दर्शकमा यति बेला चाहिँ रन्जित तामाङलाई जिताउनको लागि बिर्तामोडबाट आउनुभएको एकजना चेली हुनुहुन्छ, निकै खतरा पनि देखिराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्छु। स्वागत छ, नमस्कार।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? बिर्तामोडबाट आउनुभयो?
हजुर, बिर्तामोडबाट म मात्रै होइन, मेरो टिम पुरै टिम आएको छ होइन।
ओहो, पुरै टिम आउनु भएको छ।
हजुर, हामी महिला आएको छौँ 8-10 जना।
एकचोटि आउन त कतिजना हुँदो रहेछ यता बिर्तामोडबाट आउने? हो, 8-10 जना हुनुहुन्छ।
हजुर हजुर,
अनि किन चाहिँ रन्जित तामाङलाई जिताउन आउनुपर्ने तपाईँ बिर्तामोडबाट चाहिँ?
देशको भविष्य बनाउनको लागि, देश सुधार्न एकदम रन्जित तामाङले देश बनाओस् नबनाओस् थाहा छैन, उहाँको यो क्षेत्र झापा रन्जित तामाङले डेफिनेटली 100% बनाउनुहुन्छ।
रन्जित तामाङले बनाउँछ? त्यही भएर आउनुभयो।
हजुर,
किन अरू चाहिँ देख्नु भएन विकल्पमा, रन्जित तामाङै देख्नुभयो?
रन्जित तामाङ नै हुनुहुन्छ।
एउटै कुरा भनिदिनुहोस् त, विकल्प किन?
सुन सुन हुन्छ होइन, पितल पितलै हुन्छ।
भनेपछि स्थानीय भनेको स्थानीय हो,
स्थानीय यहाँ जन्मेको, यहाँको हरेक दुःख सुख भोगेको देखेको, यहाँको ठाउँ गल्ली थाहा भएको मान्छे हो उहाँ।
त्यही भएर उहाँले जित्नुपर्छ भनेर तपाईँ बिर्तामोडबाट आउनुभयो।
एकदम उहाँले जित्नै पर्छ। अब हजुर, बिर्तामोड हामी 5 नम्बर बिर्तामोड एकदम चोकमै हो।
बिर्तामोड कुन ठाउँबाट आउनुभयो?
हजुर
चोकबाटै आउनुभयो है। आज चाहिँ दिनभरि लागेर एउटा चाहिँ तपाईँहरूको चाहिँ यो मत चिन्ह, मतदान चिन्ह यही होइन 5 तारिक है?
हजुर, एकदम हजुर।
के भन्न चाहनुहुन्छ आज तपाईँ त बिर्तामोडबाट यो केपी शर्मा ओलीको इलाकामा आएर उहाँलाई नै जिताउनु पर्छ भन्दै हुनुहुन्छ, अब अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओलीको चाहिँ अब टाइम भयो, उहाँले सत्ता धेरै लिइसक्नुभयो होइन, गलत नसोचिदिनु होला। अब उहाँले रेस्ट गर्दा हुन्छ भन्नु चाहन्छु म। अनि बाहिरबाट आएको मान्छेले यहाँ जित्छु भनेर नसोचे पनि हुन्छ, हल्ला धेरै हुन्छ, भुक्ने कुकुरले टोक्दैन पनि। त्यो भएको कारणले लोकल मान्छे, यहाँको सबै चिज जानेको भोगेको देखेको मान्छे रन्जित कुमार तामाङ, उहाँले विकास गर्नुहुन्छ, युवा नेता हो भन्ने हाम्रो दृढ विश्वास छ। एकचोटि होइन, हामी पटक पटक आइसक्यौँ र म आइ नै रहनेछु 21 गतेसम्म।
आइरहनुहुन्छ।
हजुर
ठिक छ दर्शक, यति बेला चाहिँ झापाको बिर्तामोडबाट समेत चाहिँ उहाँहरू चाहिँ जिताउनको लागि रन्जित तामाङ स्थानीय ठाउँको हो, जिताउनु पर्छ, हिरा हिरै हुन्छ, सुन सुनै हुन्छ, चाँदी चाँदी नै हुन्छ भनेर भन्नुभएको छ। र तपाईँको टिम उहाँहरू हो सबैजना?
हजुर हजुर,
एकचोटि देखाइदिउँ, उता पनि आउनुहोस् न। ओहो, भनेपछि टिमै आउनु भएको छ है। दर्शक पनि हेर्नुहोस् त यति बेला।
हेलो
नमस्कार सबैजना, सबैजना बिर्तामोडबाट आउनु भएको?
हजुर,
ओहो, ल हेर्नुहोस् त यति बेला सबैजना बिर्ता, हजुर पनि बिर्तामोडबाटै हो?
कहाँ गएको हौ? के भयो रिता?
हजुर होइन, म त यहीँ दमककै हो।
यहाँकै हो? हजुर चाहिँ बिर्तामोडबाट?
हजुर, हामी झापाकै हो, झापावासी हो।
ओहो, झापावासी, तर
5 नम्बर क्षेत्र हामी।
बिर्तामोडबाट आएको भन न नि।
बिर्तामोडबाट चाहिँ आउनु भएको है, झापा 2बाट
हजुर, हामी झापा 2बाट, झापाको क्षेत्र नम्बर 2बाट हो।
रन्जितजीलाई जिताउनु पर्छ भनेर आउनुभयो है।
हजुर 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 हो, हामी झापाकै हो।
हजुर पनि उतैबाट हो? ल हेर्नुहोस्, यति बेला बिर्तामोडबाट समेत चाहिँ यति धेरै स्थानीय ठाउँको युवा रन्जित तामाङलाई नै जिताउनु पर्छ भनेर आउनु भएको रहेछ।
यहाँ चाहिँ झापालाई परिवर्तन गर्नु छ, युवाहरू चाहिएको छ। रन्जित तामाङ युवा हो, विद्यार्थी युनियनको युवाको खाँचो छ। बुढाहरूलाई अब बिदा दिनुपर्छ, उहाँहरू भत्ता खाएर बस्ने दिन आयो। इतिहास पनि पल्टाउनु पर्यो के, जेनजी युगले त्यही चाहिएको छ नि त, चाहेकै त्यो हो नि त, जेनजीले खोजेकै त्यही हो। त्यही भएर उहाँ जेनजी पुस्ताको युवा हो, अगाडि बढ्नुपर्छ, उहाँ अगाडि बढ्नुपर्छ। बालेन, अब बालेन पनि युवा नै हो, तर उहाँ टाढाबाट आउनुभएको हो होइन। उहाँ भनेको टाढाबाट आएको हो, यो ठाउँमा फर्केर आएर हेर्नुहुन्छ हुन्न, अब त्यो ठाउँमा छ। तर रन्जित तामाङ यो ठाउँको हो, उहाँले जित्नुपर्छ, इतिहास पल्टाउनुपर्छ के।
भनेर तपाईँहरू बिर्तामोड।
खालि केपी ओलीको क्षेत्र, केपी ओलीको क्षेत्र मात्रै, एमालेको क्षेत्र मात्रै भनेर चिनिएको छ। यसलाई इतिहास पल्टाउनु पर्यो, नयाँ नेपाल हेर्नु पर्यो। दमक क्षेत्र नम्बर 5 को जनताले नयाँ 5 बनाउनु पर्यो, नयाँ झापा बनाउनु पर्यो। यति हो मेरो भनाइ। Thank you.
ठिक छ दर्शक, यति बेला चाहिँ झापा बिर्तामोडबाट समेत यहाँ आउनु भएको छ र सुमनाजीले चाहिँ भन्नुभयो बालेन्द्र शाह अन्त ठाउँको हो, यही ठाउँको स्थानीय ठाउँको युवालाई नै जित्नुपर्छ, जिताउनुपर्छ भनेर हामी आएका भनेर भन्नुभयो। तपाईँलाई यो विषयको कुराकानी कस्तो लाग्छ? कृपया अनिवार्य तपाईँको प्रतिक्रिया भने दिन नभुल्नुहोला।
गर्छु। कतिले पढ्न पाएको छैन, विकास हुन पाएको छैन, उनीहरूको लागि केही सुकुम्बासीदेखि लिएर होइन, पढ्नु नसक्ने बच्चाहरूको लागि कलेजदेखि लिएर स्कुलदेखि लिएर सबै रन्जित तामाङले अहिलेसम्म गरिसक्नु भएको छ, तर देखाउनु भएको छैन नि त। अब देखाउने दिन आएको छ र देखाउनु हुनेछ, जित्नु पर्ने हुन्छ रन्जित तामाङले।
तर रन्जित तामाङले जित्दाखेरि उता माथि टाउके त प्रचण्ड हुने हो नि त।
प्रचण्ड भए पनि ठिकै छ त, पहिले जितिसकौँ न, जित्नु सक्नु पर्यो नि त।
प्रचण्ड त विवादित व्यक्ति हो नि त।
पहिले रन्जित तामाङले जितेपछि त विवादित त हुन्छ नि।
होइन, तपाईँले जित्छ भनेको होइन अनि अहिले
हजुर, जित्नै पर्छ, जित्छ नि, एनी how जित्छ।
हो त। ल, रन्जितले जित्यो भने उसको टाउकोमा को हुन्छ?
हजुर, अब टाउकोमा त हुन्छ नि त, धेरै मान्छे हुन्छ, तर त्यसलाई पनि लडाउँदै
होइन, एमालेको मान्छेले जित्यो भने केपी ओली हुन्छ भने माओवादी अथवा तारा चिन्हबाट जित्यो भने टाउकोमा त प्रचण्डै हुन्छ होला नि त, होइन?
अब हुनु त प्रचण्डै सर्ने हुनुपर्ने विश्वास छ।
तपाईँलाई प्रचण्डप्रति कतिको विश्वास लाग्छ?
जति जति नराम्रो काम गर्नुभयो पहिले, जे गर्नुभयो गर्नुभयो होइन, अब चाहिँ राम्रो काम गरेर राम्रो मान्छे बनेर एकचोटि तपाईँहरूलाई चान्स दिँदैछौँ होइन। यो हाम्रो पार्टी भएर मात्रै होइन, अब नयाँ पार्टी निकालेको तारा छ नि त। प्रचण्ड सरलाई के भन्छु भने अब चाहिँ राम्रो विकास गर्नु, दिनदिनै बुढेसकाल लागिसक्यो, अब हाम्रो युवाहरूलाई पनि पालो दिनु, राम्रो तरिकाले हेर्नु। सबैले एकचोटि भन्छ नि त, ए माओवादीले यस्तो गरो उस्तो गरो उस्तो गरो। अब चाहिँ यो बाटोमा पनि तपाईँहरूले नराम्रो गर्नुभयो भने चाहिँ नि पार्टीलाई हामी कुनै सहयोग गर्दैनौँ। म पनि यो पार्टीबाट शुद्ध भएर बस्छु क्या, तर राम्रो चाहिँ भयो भने ठिकै छ, यो पार्टीको लागि हामी ज्यान हाजिर गरेर कुद्छौँ।
तर बार बार जनताले बुझिसकेको छ नि त प्रचण्ड भनेको फेलर मान्छे हो, अब त विश्वास हुँदैन भनिरहेछ।
होइन अब होइन, यस्तो हो क्या, बाबैले जे गर गरो, अबको दिनमा नराम्रो गर भने हामी युवा अघि बढेको छौँ नि त।
तपाईँ रञ्जितको लागि कुदिराख्नु भएको छ।
युवाले जितेर रन्जित तामाङले गर्यो भने त भोलिको दिनमा त रन्जित तामाङको टाउकोमा आइलाग्ने हो नि त दमकको जति जे छ जस्तो। बाजेलाई त हामीले हेर्ने हो। अब यो पालि पनि बाजेले जितेर अघि बढ्यो भने ठिकै छ, राम्रो गर्यो भने ठिकै छ, नराम्रो गर्छ भने हामी यो पार्टी सार्टी सबै छोडिदिन्छौँ, सिधै हो।
अनि अझ मेन टाउके यहाँनिर एमालेको केपी ओलीजी हुनुहुन्छ, उहाँलाई त डाइरेक्ट भोट दिँदा झन् ज्यादा विकास हुने भयो नि त, किन रञ्जितै छान्नुभयो?
हजुर होइन, म रन्जित किन छान्छु भने ऊ युवा हो क्या, यो झापाभरि दमकको लागि केही गर्छु भनेर उठेको एउटा तामाङको छोरा हो क्या ऊ। मनमै छ नि त म यो देशको लागि केही गर्छु भनेर सानैबाट उठेको मान्छे हो नि त होइन।
तर मान्छेले पार्टी गलत भयो, व्यक्ति सही छ भनेर आवाज उठाइरहेछ नि।
पार्टी गलत थियो पहिले, जति थियो थियो, अब त्यो विकल्पको कुराहरू सम्झेर यहाँ अहिले आएर चाहिँ पार्टीलाई नराम्रो भन्नु हुँदैन। कति मान्छे यो पार्टीको लागि कति भोट दिएको छ, कति राम्रो राम्रो गर्छ गर्छ भन्दा भन्दै नराम्रो भयो होला, त्यसको लागि माफ पाऊँ। तर अब गर्ने युवालाई चाहिँ भोट दिएर अलिक राम्रो हुन्छ कि राम्रो गरोस् कि भन्ने सोच विचार भएर चाहिँ हामी यो युवाको लागि कुदेको हो क्या।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
परिवर्तनको
नेतृत्व मैले गर्छु,
परिवर्तन सही
मैले गर्छु।
हँसिया हथौडालाई बिसाउनु भयो, तारामा आउनुभयो।
तारामा आइयो।
चिन्ह फेर्दैमा 35 वर्ष फेरिन्छ जस्तो चाहिँ लाग्दैन हामीलाई।
होइन होइन, सबै कुरा फेर्ने हो, त्यो जसले फेर्दैन त्यो भाग्ने हो।
हँसिया हथौडा खाइसक्नुभयो तपाईँहरूले, होइन?
होइन होइन, खाएको छैन।
होइन, हामीले हाम्रो हेराइमा खाइसक्नुभयो, तारा आयो।
तपाईँहरूले नाम र चुनाव चिन्ह होइन, काम हेर्नु पर्दछ।
काम 64 पछाडि हेऱ्यौँ कि
अब हामी युवालाई हेर्नु पर्दछ।
नयाँ नेतृत्व पनि हेर्नु पर्यो, युवा
बुढो भएपछि
होइन,
पनि हेर्नु पर्यो नि,
सबैको त्यही हो।
हामीलाई आश छैन, सम्भवतः मलाई चाहिँ आश छैन, होइन,
युवा पनि हेर्नु पर्यो।
आश गर्नुहोस्, तपाईँ जस्तै युवा हो म, निराश नहुनुहोस्।
आश छैन। अब हामी यसचोटि परिवर्तनमा छौँ
परिवर्तन गर्नुहोस्, तर यहीँको
परिवर्तन यता हो,
सम्भवतः
लागि गर्नुहोस्,
यो परेवा उडे जसरी आउने परिवर्तन पनि नलागो।
होइन। यसो रह्यो भने त
जिन्दगीमा कहिले नआएको,
स्थानीय मान्छेलाई गर्नुहोस्
कुरा कसो रह्यो भने नि हामी
जिन्दगीमा कहिले नआएको, भविष्यमा कहिले नआउने पनि परिवर्तन होइन, होइन?
अब 35 वर्ष लगभग हेरिरहँदाखेरि 5 वर्ष हेरौँ नि त भन्ने हाम्रो कुरा रहेको छ।
यो 5 वर्ष एकदम। ल, thank you,
अब
एकचोटि मौका दिनु, एकचोटि।
thank you. तपाईँ 5 वर्ष हेर्नुहोस्, मलाई हेर्नुहोस्। अस्ति बहस सुन्नुभयो, पब्लिक बहस सुन्नुभयो।
सुनेको छु, पब्लिक बस हेरेँ, तपाईँलाई हेरिरहेको छु, निहालिरहेको छौँ हामी, होइन?
हामी सत्ता र शक्तिसँग झुक्ने मान्छे होइन नि, सत्ता र शक्तिसँग भिड्ने मान्छेलाई दिनुहोस्।
ठिक छ,
हामी बोल्ने होइन, गर्ने मान्छे हो नि हामी।
हामी बालाई हराउने पक्षमा छौँ यसचोटि,
यसपटक मैले हराउँछु, यो बुझ्नुहोस्।
बालाई हराउने पक्षमा छौँ। हुन त आस्था चाहिँ मेरो बातिरै हो, होइन? अब यो आस्था बातिरै भए पनि हामी बालाई हराउँदैछौँ।
हामीले वामपन्थी विचार पनि बचाउनुपर्छ। घिउ कहाँ पोख्यो आफ्नो दालमा जस्तो बनाउनुहोस्।
ठिक छ, हामीलाई चाहिएको नि यो बाटोघाटो चाहिएको छैन, केही पनि चाहिएको छैन।
मैले पछार्छु, यो कुरा बुझ्नुहोस्।
हामीलाई नीति चाहियो हो, मात्र नीति चाहियो हो।
एजेन्डा कसले बोकेको छ हेर्नुहोस्, त्यहाँ नीति कसले बनाउँछ बुझ्नुहोस्। बनाउने खुबी भएको मान्छेलाई दिनुहोस्।
नीति तपाईँहरूले बनाउनु पर्यो। हामीलाई यो बाटो भनेको आफै बन्दै जाने हुन्, यो एरिया आफै बन्दै जाने हुन्। नीति राम्रो छैन।
त्यसको लागि एकदम एकदम राम्रो हो।
नगरपालिका छिरौँ, होइन, मेरो चिनजान कोही छैन, एउटा काम गर्नलाई 7 दिन लाग्छ।
हो,
मालपोत छिरौँ, हालत त्यही छ। हामीलाई चाहिएको बस नीति हो।
त्यो कुरा सबभन्दा धेरै भुक्तभोगी म होला नि,
त्यसमा तपाईँले जोड दिनुहुन्छ भने हामी हेरौँला।
सबभन्दा भुक्तभोगी म छु नि त्यसमा, सबभन्दा धेरै मैले कुरा उठाएको छु नि।
ठिक छ,
त्यसैले यहाँको युवाहरूले यहीँकोलाई दिनु, साथ दिनुहोस्।
ल मित्र,
हेर्नु न एकपल्ट हेर है।
हुन्छ। हस्,
ल ल, thank you.
पुरानोलाई होइन, नयाँलाई, बाहिरकोलाई होइन, यहीँकोलाई।
ल फेरि ल ल है, ल ल
हामीलाई भन्यो तपाईँलाई हामीले जितेर पठाएछौँ भने हामीलाई बाटो चाहियो, विकास चाहिएन, यहाँ केही चाहिएन कि मात्र नीति।
ल, एकदम एकदम।
देशमा नीति हुनु पर्यो।
नीति सही हुनु पर्यो।
तपाईँहरू माथि पुग्नुहुन्छ, तपाईँहरूको लागि नीति ठिक हुन्छ, हाम्रो लागि नीति नै हुँदैन पछि।
बस
यो 35 वर्षमा देखिने त्यही छ।
त्यही छ। म तपाईँको भावनाको नेतृत्व गर्नेछु, विश्वास गर्नुहोस्
हुन्छ, हामीलाई नीति बनाइदिनु पर्यो। देशमा बस्ने वातावरण त छँदै छैन, हुन्छ जस्तो लाग्दैन अझै पनि होइन।
एकदम है। हस्, ल ल ल ल ल, तपाईँको कुरा मलाई एकदम खुसी लाग्यो।
चिन्जान हामी सबै चिन्जानै छौँ होइन, तर त्यति हो। तपाईँ यदि हामीले नेतृत्व तपाईँलाई दिइसकेपछि नीति बनाइदिनु पर्यो, सानो ठुलो जोसुकैलाई पनि बराबरको नीति हुनु पर्यो होइन। यहाँ के देखिन्छ तपाईँले देख्नु भएको छ।
हस् हस्।
दाजु नमस्ते। रन्जितजी एकदम धेरै शुभकामना, शुभकामना, शुभकामना।
मेयर साहब हो कि हिरो हो जस्तो देखिन्छ त हो, हिरो जस्तो देखिन्छ त हो।
काठमाडौँ उहिले हामीले त कहिले भनेको 3 वर्ष अगाडि नै शुभकामना दिएको, 3 वर्ष अगाडि नै शुभकामना दिएको।
दिएको
अब तपाईँ जतिको मान्छे आउनुपर्छ र होइन, अस्ति हामीले पनि भनेको
मेयर पनि कस्तो हिरो भएर हिँडेको जस्तो के।
सुटिङमा त होइन नि,
थियो होइन,
ल
सुटिङमा त होइन नि।
मेरो इन्टरभ्यूमै भनेको कि होइन,
ठिक हो।
उहाँ एउटा प्रस्ताव लिएर आउनु भएको रहेछ चुनाव क्या
उहाँहरू जतिको उहाँको हिजो अस्ति एउटा त्यो तपाईँको थियो नि डिबेट, त्यसको चाहिँ एकदम राम्रो भएको छ।
ल हस्, thank you. ल ल,
ल दामी डिबेट भएको छ। ल शुभकामना है। ल
चुलाचुलीबाट यता आएकालाई तपाईँले त्यताकालाई यतै भनिदिनुहोस्, त्यताकालाई त्यतै भनिदिनुहोस्।
यहाँ मैले गगनपुरीलाई राखे पुग्यो क्या, यहाँ पुरा भएको छ उहाँ
गगनजी पक्का छ नि कुरा?
यहाँ कुरा पक्का
ल ल, हस्, thank you है।
मेरो सानैदेखिको साथी।
ल ल ल, हस् हस्, thank you.
ल अल the best, तपाईँ जतिको युवालाई शुभकामना है।
ल हस्, thank you.
ल एकदम यहाँ मिडियाको अगाडि ल सबैले भोट दिनु होला भन्ने पनि ल
ल ल ल, हस्, ल thank you. ल ल ल ल ल, हस् हस् हस्, ल
है, होइन
नेपाली कङ्ग्रेसको यो
thank you. ल
तपाईँ यतिको
राम्रो छ क्या,
ल ल ल,
युवाले दिनुपर्छ भन्ने
काङ्ग्रेस हुनुमा यो गर्व गर्नुपर्छ क्या हामीले नि।
हस् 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 हस्, ल ल, thank you.
ल ल म तपाईँलाई रोकेर बसेको थिएँ।
ल हस्, thank you. ल राजेन्द्रजी thank you है। ल त्यो उत्तरपट्टिको तपाईँको त समयगढ हो किशोर?
ट्याक्कै म किशोर हो, किशोर श्रेष्ठ।
अँ त्यही त, दिल्लीहरू आफन्तै हो नि होइन? दिल्ली श्रेष्ठ होइन, कुलबहादुर सरहरू।
दिल्लीहरू आफ्नो आफन्तैहरू, कुलबहादुर सरहरू हामी सँगैको त,
अँ हो, त्यही भएर त सिनियर, तपाईँहरू हाम्रो सिनियर दाईहरू हो नि त।
हामी सँगै खेलेको, सँगै एकै ठाउँको हो हामी।
यहाँ बसाइ कहाँ छ र यहाँ? अँ दाई, ए 7 नम्बर।
म यहाँ 7 नम्बर, ट्याक्कै 7 नम्बर हामी छौँ।
ल दाई, हस्, thank you.
तपाईँ निश्चित हुनुहोस् है।
हस् हस्, कत्रो परीक्षा लिनुभएको हौ त्यो, चिन्यो मलाई भनेर।
होइन होइन, म चिन्दैन कि होइन, अब त्यो बेलाको हामी अब सँगै हिँडेको अब साथीभाइहरू हो।
अँ हो हो हो,
छुटेपछि त थुप्रो समय भयो नि त, ग्याप भयो नि त।
तर याद हुँदो रहेछ क्या,
तपाईँलाई मैले अस्ति उहाँ कृष्णगिरी घाटमा पनि भेटाएको थिएँ, हाम्रो भेट भएको
भेट्नु भएको थियो। हो हो, त्यो दुलालजीको उसमा मलामीमा। अँ
त्यहाँनिर। अनि बिर्सिनु भयो कि भने त्यहाँनिर।
कहाँ बिर्सिन्छ हौ दाइ, हेर तेरिका हो, त्यति बिर्सिने भने यत्रो देश चलाउन तयार छु भन्छु म।
यहाँ हाम्रो दाजु काप्ले
ल म त्यहाँ मेयर साहब पर्खिनु भएको थियो र उता कुदै नरिसाउनुहोस् है, उता गयो नभन्नुहोस् है। लु तपाईँहरूलाई भोट मागेँ, तारामा दिनुहोस्। अस्ति बहस हेर्नुभयो? बहस हेर्नु भएको छैन होला, न्युज 24मा हेर्नुहोस्।
टिभीमा एउटा डिबेट थियो नि,
छोरीले चाहिँ हेर्नुहुन्छ कि धेरै उहाँले
लु बहिनी
होइन, अहिले त सबैले हेर्नुपर्छ। नमस्कार है।
उयो घरको तलमाथिबाट हेराउनु पर घर छ।
लु तारामा दिनुहोस्, यहीँको छिमेकीलाई दिनुहोस् है। हस् हस्, गुड मर्निङ है, गुड मर्निङ है। लु है, तारामा भोट दिनुहोस्। रन्जित तामाङ।
नमस्ते, आइपुग्यौँ है तपाईँहरूको घर दैलोमा हामी यसो।
थाहा छ तपाईँलाई एकदम राम्रो। तपाईँ जतिको मान्छेलाई चाहिँ हामीले दिनै पर्ने हो भोट।
ताली
ताली हान्दै गर्नु, तर माथिको टाउको चाहिँ अलिक खराब भएको कारणले हामीले सोच्न बाध्यता छौँ।
त्यो हामी सबै बदल्छौँ, त्यो सबै बदल्छौँ हामी, त्यो हामी सबै बदल्छौँ।
हजुर
युवालाई विश्वास गर्नुहोस्,
होइन, तपाईँलाई त एकदम पूर्ण विश्वास छ, हामीले भोट दिने खालको मान्छे नै हो तपाईँ।
एकदम बदलेर आउँछौँ,
तर माथिको टाउकोले बारम्बार एउटै खालको चाल चलेको कारणले गर्दा हामी अलिकति सोच्दैछौँ क्या।
बदलेर आउँछौँ, त्यो सबै हामी सबै बदल्छौँ,
तर तपाईँ चाहिँ 100% झापाको लागि बेस्ट मान्छे हो,
एकदम
ओ ताली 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 ताली, यतिको चाहिँ हुनु पर्यो।
बदलेर आउँछौँ, भरोसा गर्नुहोस् है।
ठिकै छ।
लाल सलाम कमरेड।
किन लगाउनु यो चाहिँ?
दिइहाल्नुहुन्छ नि दाजु, सबै नि हौ तारामा।
यहीँको स्थानीय युवा।
नमस्ते बुवा, नमस्ते।
त्यही लोकल त भनेर यहाँ भन्दैछु, म त अर्चना सजिलो छु, भरिसके जितुन् होइन अब मेरो हिसाबमा। अब तर अब माहौल अब कहाँ छ होइन। अब एउटा के त भन्दा अब म त सिधै भन्ने कुरो खड्कालाई हराउनु मात्रै हो यो, हो कि
त्यसो मत परिवर्तन हुन्छ होइन बा?
त्यो मैले मात्रै
ल त अझ त अब यसरी जिताउँदा हामी भरिसके भनेको छौँ सबैले।
गर्छु हो।
सबै हाम्रो भोट त्यही हो।
यो सन्देश जाओस् है हजुरबा, यो सन्देश तपाईँले सबैतिर पुर्याइदिनु होला।
यहीँकोलाई जिताउनुहोस्, यहीँकोलाई जिताउनु।
अझै पनि
ल ल।
यो सन्देश पनि बढाइदिनु होला।
तारामा भोट दिनुहोस्।
नमस्ते नाना,
ल है, यता पनि है, यता पनि है।
तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले चाहिँ हामीलाई चाहिँ एक भोट चाहिँ छाप है।
लु है, तारामा भोट दिनुहोस् है।
ल बहिनीहरू खोज्दै हुनुहुन्छ, ले हामीले उम्मेदवार।
के त ल तारामा दिनुहोस् है। ल हस्,
सर नमस्कार।
Thank you.
Malda
तारामा बस हेरियो, हेरिसक्यो, कस्तो लाग्यो त? खोइ प्रतिक्रिया छैन।
ठिक छ, अब युवा हजुरहरू नै हुनुहुन्छ।
यहीँकोलाई दिनुहोस् है। ल
इङ्ग्लिसबाट मात्रै बुझ्छ नि कुरो फेरि मालदाई। ल हाम्रो मालदाई हो,
लु
मौका छ नि मालदाई, पङ्कज दाई मौका छ नि
लु है, लु तारामा दिनुहोस्।
मालदाई, मौका छ यसचोटि। बस्नु।
ल म गाउँछु, तपाईँहरू बजाउनुहोस् है त। ल ल आमा दिदी बहिनी उमा लाउनु न। लु ल ल है, सबैले गाउनुहोस् है, सबैले। ल आमा दिदी बहिनी सबैले गाउनुहोस् है। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। रवि बस्नेतलाई 200 दिए अरे खुद्रा पैसा भन्नु न। यहाँ उसैले देओस्, उता गएर भन्नु। सुखको सधैँ प्यासी बनेर। ल हस्, धन्यवाद। ल रविलाई भनेको छु, म आइहालेँ। आदरणीय आमा, आशीर्वाद भोट दुवै दिनुहोस्। वडा नम्बर 2 बासी, दमकको स्थानीय मान्छे हुँ म। टाढाको मान्छेको के कुरा, यहाँका स्थानीय मान्छे रन्जित तामाङ,
के थरी हुनुभयो? ए कहाँ घर?
यहाँ 2 नम्बर आमा।
ए दुई नम्बर कता भाङबारी?
होइन आमा, ऊ त्यहाँ सनराइज बोर्डिङ छेउमा, हिमाबी परतिर।
कहाँ? ए हिमाई परी, यता त चिन्छु।
हजुर, यहीँका मान्छे।
ठिकै छ नि त। अब भोट अब हाल्ने दिन के केमा चिनाउला नि त अनि त्यो हामी त
यहाँ चिन्ह दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो सिकाएको तपाईँलाई यहाँ यी हेर्नु है, एउटा दुईटा छोडेर तिनटामा ट्याक्कै।
ए तारा हो, ए तारा भइहाल्छ नि।
तपाईँले यो छापमै यो तारा माथि नै दिँदा पनि हुन्छ, तारा माथि नै लाए पनि बिग्रिँदैन आमा। गाउँको छोरा भतिजीलाई जिताउनु होस्
ल ल ल,
अरू कहाँ कहाँ
है।
हजुर हजुर
अरू त चरा उडेर आए जस्तो हुर्र आउँछन्, हुर्र जान्छन्।
हो।
बाको पनि।
सबैलाई नमस्कार। चुनाव चिन्ह तारामा भोट दिनुहोस् यसपालि, यहीँको मान्छेलाई दिनुहोस् है दिदी।
के गर्नु भाइ, म मधुमल्लाको परेँ।
ए त्यहाँ पनि तारामै दिनुभयो।
तारामै नभए पनि आइदिनुहोस् न, तपाईँहरूको आश
पनि तारा छ।
तारा तारा जोडौँ सबै सारा।
माया।
यसपटक तारा
स्थानीय युवा यहाँको समस्या बुझेको, संसदमा भोलि यहाँको समस्या राख्न सक्ने।
उनीहरू तारामा ओके छ?
उम्मेदवार है हाम्रो उम्मेदवार।
ओके छ? ओके छैन? किन हो? किन छैन?
स्थानीय युवा सङ्घर्षबाट खारिएको, यहाँको समस्या बुझेको रन्जित तामाङ।
रञ्जित तामाङ ओके? फेसबुकमा हेर, टिकटकमा हेर, नभए पनि माग्देऊ ल, उसको छ होला, देऊ एक भोट।
ल यहाँको समस्या बुझेको, संसदमा यहाँको।
आउनुभएको छ होइन, उसको लागि एउटा राम्रो सपना बोकेर दमकमा केही गर्छु होइन, युवाहरूको लागि केही गर्छु। कतिले पढ्न पाएको छैन, विकास हुनु पाएको छैन, उनीहरूको लागि केही सुकुम्बासीदेखि लिएर होइन, पढ्नु नसक्ने बच्चाहरूको लागि कलेजदेखि लिएर स्कुलदेखि लिएर सबै रन्जित तामाङले अहिलेसम्म गरिसक्नु भएको छ, तर देखाउनु भएको छैन नि त। अब देखाउने दिन आएको छ र देखाउनु हुनेछ, जित्नु पर्ने हुन्छ रन्जित तामाङले।
तर रन्जित तामाङले जित्दाखेरि उता माथि टाउके त प्रचण्ड हुने हो नि त।
प्रचण्ड भए पनि ठिकै छ त, पहिले जितिसकौँ न, जित्नु सक्नु पर्यो नि त।
प्रचण्ड त विवादित व्यक्ति हो नि त।
पहिले रन्जित तामाङले जितेपछि त विवादित त हुन्छ नि।
होइन, तपाईँले जित्छ भनेको होइन? अनि अहिले
हजुर जित्नै पर्छ, जित्छ नि, एनी आउ जित्छ।
हो त। ल, रन्जितले जित्यो भने उसको टाउकोमा को हुन्छ?
हजुर अब टाउकोमा त मान्छे हुन्छ नि त, धेरै मान्छे हुन्छ, तर त्यसलाई पनि लडाउँदै
होइन, एमालेको मान्छेले जित्यो भने केपी ओली हुन्छ भने माओवादी अथवा तारा चिन्हबाट जित्यो भने टाउकोमा त प्रचण्डै हुन्छ होला नि त, होइन?
अब हुनु त प्रचण्डै सर्ने हो नि त नि।
तपाईँलाई प्रचण्डप्रति कतिको विश्वास लाग्छ?
विश्वास त जति जति नराम्रो काम गर्नुभयो पहिले, जे गर्नुभयो गर्नुभयो होइन, अब चाहिँ राम्रो काम गरेर राम्रो मान्छे बनेर एकचोटि तपाईँहरूलाई चान्स दिँदैछौँ होइन। यो हाम्रो पार्टी भएर मात्रै होइन होइन, अब नयाँ पार्टी निकालेको तारा छ नि त। प्रचण्ड सरलाई के भन्छु भने अब चाहिँ राम्रो विकास गर्नु, दिनदिनै बुढेसकाल लागिसक्यो, अब हाम्रो युवाहरूलाई पनि पालो दिनु, राम्रो तरिकाले हेर्नु। सबैले एकचोटि भन्छ नि त, ए माओवादीले यस्तो गर्यो उस्तो गर्यो उस्तो गर्यो। अब चाहिँ यो बाटोमा पनि तपाईँहरूले नराम्रो गर्नुभयो भने चाहिँ नि पार्टीलाई हामी कुनै सहयोग गर्दैनौँ। म पनि यो पार्टीबाट शुद्ध भएर बस्छु क्या, तर राम्रो चाहिँ भयो भने ठिकै छ, यो पार्टीको लागि हामी ज्यान हाजिर गरेर कुद्छौँ
तर बार बार जनताले बुझिसकेको छ नि त, प्रचण्ड भनेको फेलर मान्छे हो, अब त विश्वास हुँदैन भनिरहेछ।
होइन।
तपाईँ रन्जितको लागि कुदिराख्नु भएको छ।
अब होइन यस्तो हो क्या, बाबैले जे गर गरो, अबको दिनमा नराम्रो गर्यो भने हामी युवा अघि बढेको छौँ नि त। युवाले जितेर रन्जित तामाङले गर्यो भने त भोलिको दिनमा त रन्जित तामाङको टाउकोमा आइलाग्ने हो नि त दमकको जति जे छ जस्तो। बाजेलाई त हामीले हेर्ने हो। अब यो पालि पनि बाजेले जितेर अघि बढ्यो भने ठिकै छ, राम्रो गर्यो भने ठिकै छ, नराम्रो गर्छ भने हामी यो पार्टी सार्टी सबै छोडिदिन्छौँ, सिधै हो।
अनि अझ मेन टाउके यहाँनिर एमालेको केपी ओलीजी हुनुहुन्छ, उहाँलाई त डाइरेक्ट भोट दिँदा झन् ज्यादा विकास हुने भयो नि त, किन रन्जितै छान्नुभयो?
हजुर होइन, म रन्जित किन छान्छु भने ऊ युवा हो क्या, यो झापाभरि दमकको लागि केही गर्छु भनेर उठेको एउटा तामाङको छोरा हो क्या ऊ। मनमै छ नि त म यो देशको लागि केही गर्छु भनेर सानैबाट उठेको मान्छे हो नि त होइन।
तर मान्छेले पार्टी गलत भयो, व्यक्ति सही छ भनेर आवाज उठाइरहेछ नि।
पार्टी गलत थियो पहिले, जति थियो थियो, अब त्यो विकल्पको कुराहरू सम्झेर यहाँ अहिले आएर चाहिँ पार्टीलाई नराम्रो भन्नु हुँदैन। कति मान्छे यो पार्टीको लागि कति भोट दिएको छ, कति राम्रो राम्रो गर्छ गर्छ भन्दा भन्दा नराम्रो भयो होला, त्यसको लागि माफ पाऊँ। तर अब गर्ने युवालाई चाहिँ भोट दिएर अलिक राम्रो हुन्छ कि राम्रो गरोस् कि भन्ने सोच विचार भएर चाहिँ हामी यो युवाको लागि कुदेको हो क्या।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
उम्मेदवार चाहिँ उहाँ हो।
हजुर,
ल त्यसो भने तपाईँहरूको भिजन यो छ, यो चाहिँ के तपाईँहरू अब गएर जितेर गएपछि गर्नुहुने कि पहिला गर्नुहुने कि के गर्नुहुने? यो अब यो ल्याएको पुरा हुन्छ सबै?
मेरो आदरणीय दाई, अब चुनाव आउन 10 दिन बाँकी छ।
हजुर
चुनाव अगाडि सबै कार्यान्वयन हुँदैन, तर यसपटक फागुन 21 गते पछाडिको पहिलो संसदले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी भ्रष्टाचारको विरुद्धमा कानुन बनाउनु छ।
हजुर हजुर
सबभन्दा फर्स्टमा विकास निर्माणका तमाम कुराहरू गर्नु छ र यो मूल कानुन निर्माण गरिसके पछाडि राज्य एउटा प्रणालीमा जान्छ, सिस्टममा जान्छ।
हजुर हजुर
जसरी तपाईँको सिस्टममा सामान आउँछ र तपाईँले बेच्नुहुन्छ, हामीले त्यस्तै सरल सिस्टम बनाउन खोजेको हो, ताकि तपाईँले पैसा दिएपछि सामान आउँछ अनि तपाईँले पैसा लिएर सामान बेच्नुहुन्छ जस्तो बनाउन खोजेको हो।
हजुर हजुर।
त्यसमा बिचमा कसैलाई जिउ हजुरी अनुरोध गर्नु पर्दैन नि, हो त्यस्तो प्रणाली बनाउन खोजेको हो हामीले।
पर्दैन। अब यसो होइन, अब तपाईँ बोल्दै गरेर नि तपाईँहरू अब यसो गर्नु पऱ्यो कि अर्कोचोटि आउँदाखेरि केही कुरा सोध्नु नपरोस् क्या।
त्यसैले
यस्तो काम गर्नुहोस् कि तपाईँहरूले के भए जनताले नि वाह फल्नाले तपाईँलाई यो भोट माग्नै पर्दैन, यो हामीलाई चाहिँदै चाहिँदैन, तर विकास गऱ्यो भने जे होस् जनताले चाहेको के हो त्यो गर्नुहोस् तपाईँहरूले होइन।
हस् दाइ, दाइ सुन्नुहोस्, दाइले यो पढ्नुहोस्।
के छ? हजुर हजुर
यो पढेर तपाईँलाई अझै तपाईँ अध्ययन गर्ने मान्छे भएको हुनाले यो क्युआरमा स्क्यान गरेपछि तपाईँले अरू थप मेरो कुरा पढ्न पाउनुहुन्छ।
होइन अब हजुर जानकारी हजुर
प्लिज पढिदिनुहोस्।
हजुर
तपाईँहरू जस्तो अगुवा र बुझेको मान्छेहरूले हरेक उम्मेदवारलाई यसो भन्नुपर्छ।
होइन अब हेर्नुहोस् है, अब धेरै बुढो हामी अब किनभने अब थाहा छँदैछ नि, पुरानै बुढा मान्छेहरूले के के भाषण खोके हेर्नुहोस् है।
पहिला हामीले त्यसो नभनेर बिग्रियो दाइ। हो, चन्द्रमामा भर्याङ लाउँछु बाहेक सबै भने
चन्द्रमा भर्याङ पनि लगाइसके, उत्री पनि सके, बाटो दुइटै बनाए, सक्यो अब होइन। अब गर्ने के छ? अब तपाईँहरू हुनुहुन्छ होइन, अब जस्तो युवा नेताहरू हुनुहुन्छ, यदि तपाईँहरूले पनि अब यस्तै गर्नुभयो भने त फेरि अर्कोचोटि त फेरि हामी त उही फेरि नमस्कार भनेर उही पनि पऱ्यो नि।
दाइ, मैले त्यही भएर भनेको यो राजनीति चाहिँ नागरिक पनि जिम्मेवार नभएर हो।
हजुर
तपाईँ जस्तो जिम्मेवार नागरिक चाहियो, हरेकलाई सोध्ने, के गर्नुहुन्छ भन्ने, यो पुरा गर्नुहुन्छ भन्ने चाहियो दाइ।
त्यो पनि हो। हजुर हजुर हो, यो चाहिँ कुरो मेन चाहिँ यो कुरो चाहियो कि हामीलाई, किनभने हजुर मेरो नाम चाहिँ अमर सुब्बा भनौँ, योङहाङ भनौँ न है, यहाँनिर घर मेरो हजुर यहाँनिर हजुर हुन्छ
हस्, thank you दाइ। दाइको नाम? लु है, लु सेवारो, तारामा भोट दिनुहोस्। हस् हस् हस्
ठिक छ ठिक छ होइन, पहिला त थिएन, अब पहिला बुढाहरू थिए, अब युवा आउँदैछन्, ठिक छ।
हस् दाइ, हस् हस्
अलिकति केही न केही नयाँ भर्जिन होइन, नयाँ भर्जिन भनेको
पुरानो होइन नयाँ, बाहिरको होइन यहीँको दाजु।
दाइ।
अलिकति केही परिवर्तन त धेरै पक्कै हुन्छ नै होइन।
म यी 2 नम्बरको दाइ स्थानीय हुँ है दाइ है।
हजुर ठिक छ ठिक छ होइन, हुन्छ।
हस् हस् हस्, thank you. ल हस्।
अर्निङ एन्ड लर्निङको मोडालिटीमा
फेरि भेटौँ, फेरि पनि हात मिलाइदिउँ। ल नमस्ते दिदी, अप्ठ्यारो गरी सुन्नुभयो नि, सजिलो गरी सुन्नुहोस्। तारामा भोट दिनुहोस् यहीँको मान्छेलाई है। हस्, यो त हाम्रो, यो हाम्रै पसल हो।
जेनजी पुस्ता र युवाहरूको आवाज सदैव आदरणीय आमा बुबा दाजुभाइ तथा
लु घरको मान्छे भए पनि माग्नु पर्यो नि। लु है,
थाहा छ मामाहरू हुन्छ, ठिक छ।
ल ल हस्,
हामीले हाम्रो उम्मेदवार लिएर आएका छौँ दिदी। भोट चाहिँ हो, फेरि पनि भेटौँ, दाइलाई पनि भनिदिनु ल।
हजुर
आयौँ है, हामी आयौँ, भोट माग्दै आयौँ।
तारामा दिनुहोस्। ओके छ बिजी? ल ल, ए ल ओके। नमस्ते, यसपालि तारामा भोट दिनुहोस् है। हस्, आउनुहोस् आउनुहोस्,
एउटा भोट त तपाईँहरूलाई ल नमस्कार गरेर मैले एउटा भोट छाप ठोक्ने।
ठोकिदिनुहोस्।
ए मलाई यस्तो खर्पन बोकेर
ल दाजु, हामी चाहिँ गाउँले गाउँले हौँ कि मुजुरभिट्टावासी। म चाहिँ मुजुरभिट्टावासी है।
ल ल,
हाम्रो बाउलाई चिन्नुहुन्छ होला, मिनबहादुर कार्की।
ए चिनिहाल्छु। हस् ल है, लु है,
सेवारो भाइ बहिनीहरूलाई।
सेवारो है, तारामा दिनुहोस् है।
बाटो छोड्नु न, बाटो।
यो बस्ने
उहाँ चाहिँ हाम्रो छ्यामा पर्नुहुन्छ रन्जितले।
बहिनी भाइहरू ल
ए
छ्यामा भोट यसबाजी दाईहरू
लु है सबैलाई,
लाल अभिवादन, तपाईँलाई स्वागत छ।
छ्यामा होइन, माथि नै भए पनि माथि पनि तारामै हाल्ने हो।
लु है, लु है, हस्, thank you है।
तपाईँले सम्झिनै पर्ने ठाउँ हजुर।
हस्
तपाईँको अब जनयुद्धमा यत्रो सङ्घर्ष गरेर सुकुम्बासीलाई बस्ती बसाएर यहाँसम्म आइपुग्नु भएको हाम्रो उम्मेदवार अहिले झापाले पाएको छौँ।
हस्
एकपल्ट तपाईँको यो रतुवा खोला पारी एकपल्ट त्यो जमिनलाई पनि अध्ययन गरिदिनुहोस्।
हस्।
तपाईँ यही ठाउँको हुनुहुँदो रहेछ होइन?
हस्। हस्।
क्षेत्र नम्बर 5 कै है, यही पारिपट्टिको जमिन, खोला पारिको जमिन।
थाहा छ, थाहा छ। ओ 5 नम्बर सिमले। सबैलाई नमस्कार है। लु है, तारामा दिनुहोस् है।
हाम्रो उम्मेदवार
म हजुरको ठुलो फ्यान, म तपाईँको सबै कुरा हेर्छु, म तपाईँलाई मनपर्छ, तपाईँले जित्नुपर्छ।
ए ल हस् हस्, thank you, thank you
हस्, म तपाईँको ल हुन्छ हुन्छ, म यहाँ कुरा गरिरहेको छु।
भाइ अरूलाई पनि सहयोग माग्नु पर्यो है।
है, तारामा दिनुहोस्।
हस् हस्,
ल
स्थानीय झापाली युवा नेता चिन्ह तारा चिन्हमा मतदान गरी अत्यधिक मतका साथ विजयी बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हजुर हजुर,
बोल्ने अहिले त माइक
लु
आशीर्वाद दिनु पर्यो नि।
हस् हस् हस्,
रहर लाग्दो उम्मेदवार, भर लाग्दो उम्मेदवार, स्थानीय उम्मेदवार,
लु है, सरी,
ल हामीले उम्मेदवार लिएर आयौँ है दाजुभाइ।
लु है,
रहर लाग्दो भर लाग्दो उम्मेदवार युवा
लु है,
हामी ढुक्क हुनु होला नि।
लु
हजुरबा हजुरआमा
घन्टीमा तारालाई जिताउनु पर्यो क्या, घन्टीमा हाम्रो युवालाई नजिताएर है
होइन त्यो जिताउनु पर्यो नि,
जिताउनु पर्यो। तपाईँहरूको माया
तारालाई दिनुहोस्।
घन्टी बजाउने भोट ऊ हाल्ने।
ए ल ल है,
थाहा छ मलाई सबै।
ल हस्, धेरै भनिनँ, सरी सरी।
ठिकै।
ढोकासम्म आइयो, भोट दिनुहोस्।
रहर लाग्दो भर लाग्दो स्थानीय हाम्रो साथी
हस्,
अगाडि जानुपर्ने हो।
पुग्नुभयो, 86 वर्ष पुग्नुभयो।
दमक्कै उम्मेदवार हो
लु लु हेर्नु न, अब
मेरो आमासँग।
ल
अर्को घरमा जानु, बोलाउँदै गर न।
बहिनी, ए दिदी, ल हाम्रो उम्मेदवार लिएर आएका छौँ।
लु है, तारामा दिनुहोस्, नखोल्नुहोस्, अब हामी हिँड्यौँ। हस् हस्,
दिदी हाम्रो उम्मेदवार, दिदी हाम्रो
लु है,
रन्जित तामाङ।
ल हामी उम्मेदवार आयौँ है रन्जित तामाङ। तपाईँको साथी नि यार, तपाईँ आउँदा
लु है, है,
ए हुन्छ।
मेरो ल भाइ, खै हजुर हजुर बा
दाइ
लु
हजुर बालाई भेट्नुपर्छ होला।
लु तारामा दिनुहोस्।
सुतिरहनु भएको छ।
लु है,
यहाँ साथीहरू युवा साथीहरू छन्।
लु है, तारामा दिनुहोस्।
भाइ उम्मेदवार लिएर आयो है हामीले।
लु है, तारामा दिनुहोस्, तारामा दिनुहोस् है, है ल, thank you.
हजुर हजुर।
दिदी दिदी लु है, बोजू लु है। त्यसले फोन गरेर भेट्यो कि भेटेन, भेट्यो भनेको ल है, नछोड्नु है।
राजनीति र कुनीतिका विरुद्धमा नेपाली कम्युनिस्ट पार्टी सदैव जनताको पक्षमा।
लु है, यहाँ
नेपाली कम्युनिस्ट पार्टीका युवा परिवर्तनका संवाहक
ल नमस्कार है, नमस्कार है, नमस्कार है,
तामाङलाई तारा चिन्हमा मतदान गरी अत्यधिक मतका साथ।
नमस्कार है, नमस्कार है। तारामा भोट दिनुहोस्, रन्जित तामाङ है दिदी। हस्,
हेलो खै हो हजुर, यता यता हेर्नुहोस् त बुहारी। ल उम्मेदवार लिएर आयौँ है हामीले।
दाइ दिदी सेवा रह्यो, नमस्कार।
खै भाइ रन्जित तामाङ
खोइ दाइ हुनुहुन्न त?
अध्यक्षज्यू कता लाग्नुभयो हाम्रो?
दिदी
रहर लाग्दो उम्मेदवार, भर लाग्दो उम्मेदवार, आशा लाग्दो उम्मेदवार, यता हेर न नानी, यो कान्छी त कता लाजाउँछ।
होला।
यहाँ पूर्व हाम्रो
ल है,
सुरुकै हो, हाम्रो पार्टीकै मान्छे हुनुहुन्छ।
लु है, लु हस्।
भाइ ल भाइ, हामीले उम्मेदवार लिएर आयो।
लु है। हस्।
युवा नेता पनि हो, हजुरहरूले विचार गरिदिनु होला।
हामी सुकुम्बासी पनि जान्छौँ अहिले जान्छु।
सुकुम्बासी जान्छु, पुगिहाल्नु।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, सुन्नु, भोलि नि
अन्याय पुग्नुपर्छ। यहाँ छोडिदिउँ त अलिकति हाम्रो साथीले नहेर्नु त, उहाँहरूको समस्या सुन्नु।
सुन्नु सुन्नु, भोलि को जान्छ हाम्रो तर्फबाट उहाँहरूलाई लिएर?
को
को? सुन्नु न, अब यसो गरौँ, तपाईँहरू सबै यहाँ जसको घर परेको छ तपाईँहरूलाई लिएर, तपाईँहरूको निवेदन लिएर तपाईँहरू सहित भोलि मेयर साहबकोमा जाने। यहाँ हाम्रो उहाँ शङ्कर बस्नेत जानुहुन्छ, उहाँ हाम्रो उहाँ जानुहुन्छ, उहाँ गएर मेयर साहबलाई भनेर अब अहिले हामीले यहाँ सबै मिडियाका साथीहरूसँगै पनि उहाँलाई फोन गऱ्यौँ, भन्यौँ तपाईँहरूलाई घरविहीन बनाउनु भएन, तपाईँहरूलाई अन्याय हुनु भएन, होइन? र तपाईँहरूलाई खुसी बनाएर तपाईँहरूको समझदारीमा ल भयो, हामीलाई न्याय भयो भन्ने स्थिति हुनु पर्यो। र त्यसको लागि चाहिँ यहाँको स्थानीय सरकार सबै यहाँको दमकवासीको अभिभावक भएको हुनाले तपाईँहरूको दुःखमा ऊ उभिनुपर्छ, व्यक्ति भएर होइन, संस्थाको हिसाबले उभिनुपर्छ। र त्यसको निम्ति हामी हाम्रो तर्फबाट तपाईँहरू पढ्न, भन्न, बोल्न सक्नुहुन्न अथवा जान्नुहुन्न, मिलाएर भन्न जान्नुहुन्न, त्यसो हुँदाखेरि हामी तपाईँहरूलाई सहयोग गर्छौँ। एउटा निवेदनसहित भोलि मेयरकोमा एकछिन गएर कतिखेर हुन्छ अफिस टाइममा उहाँले उता टाइम मिलाउनुहुन्छ, अनि तपाईँहरू 4-5 जना 8-10 जना अगुवा अगुवा मान्छेहरू जानुहोस्, त्यहाँ हामीलाई सुनाए जस्तै त्यहाँ पनि सुनाउनुहोस् है, अनि तपाईँहरूको आफ्नो अधिकार ग्यारेन्टी हुने वातावरण बनाउनुहोस् है। त्यसमा अब हामी अब यही क्षेत्रमा यही ठाउँमा छौँ। भोलिका दिनहरूमा अहिले चुनावमा भन्दा तपाईँहरूलाई उयो आश्वासन बाँडे जस्तो भोटको लागि भनौँ भने जस्तो हुन्छ, तर हामी हिजोको दिनहरूमा पनि तपाईँहरू जस्तो भूमिहीनहरूलाई भूमि दिएर राज्यको संविधानले पनि त्यो वातावरण बनाएर अनि सुकुम्बासीहरूलाई अधिकार दिनको लागि लडेका मान्छे हौँ हामी, होइन? त्यसले गर्दाखेरि भूमिहीन र सुकुम्बासीहरूलाई हटाउने, अधिकार खोस्ने, अन्यायमा पार्नेका विरुद्धमा हामी लड्छौँ, लाग्छौँ। तपाईँहरू सबैले साथ दिनुहोस् है। ल ल हस्, ल ल हस्,
ल। प्रतिनिधि जानु है, किनकि अब आवास
यति बेला चाहिँ घर दैलोका क्रममा एकदम चुनावी प्रचार प्रसारका क्रममा चाहिँ सुकुम्बासी बस्ती भूमिहीनहरूको लागि चाहिँ एकदमै उहाँ खटिराख्नु भएको छ रन्जित तामाङज्यू। यति बेला उहाँ निरीक्षण पनि गरिराख्नु भएको छ। यतिखेर यहाँ समस्या के छ यहाँका बासिन्दाहरूको, सुकुम्बासीहरूको भनेर उहाँ निरीक्षण गरिराख्नु भएको छ।
तारालाई भोट है, तपाईँहरूको अमूल्य भोट तारालाई दिनुहोला। यहाँको लोकल मान्छे है, युवा नेता उठ्नु भएको छ, साथ चाहिने मान्छे हो, लोकल मान्छे। रन्जित कुमार तामाङलाई भोट दिनु होला हजुरहरूले। यस्तो हुन्छ नि त दिदी, टाढाको त भगवान् पनि काम लाग्दैन, नजिकको त भूत पनि काम लाग्छ भन्छ होइन? त्यो भएको कारणले नजिकको तपाईँहरूको यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको मान्छेलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने भोलि तपाईँहरूलाई ऊ यहीँ बस्ने मान्छे हो, आफ्नै ठाउँ विकास गर्छ उसले। होइन, ठिक छ, तर आफ्नो ठाउँको मान्छे हो, यो ठाउँको लोकल मान्छे हो, अरू ठाउँबाट आएर उठेको होइन। त्यो भएको कारणले तपाईँहरू लागि परेर भारी बहुमूल्यको साथ विजय गराउनु होला।
तारामा भोट दिनु यसपालि, बाबा मम्मीलाई भनिदिनु। ओके ओके छ।
नेपालवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार, परिवर्तनका संवाहक, स्थानीय झापाली युवा नेता रन्जित तामाङलाई तारा चिन्हमा मतदान गरी अत्याधिक मतका साथ विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तमाम युवा साथीहरू हो, तपाईँको माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन।
म सनराइज बोर्डिङ स्कुलको तपाईँहरूको छिमेकी
तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा गरिरहनु भएको।
जनार्दनका घरमा बसेको म
नयाँ ढङ्गबाट पुनर्वासित गर्ने चुनाव हो।
एकदम एकदम
त्यसैले यो चुनावमा हरेक मतदाताले तपाईँ उम्मेद्वारलाई 5।
खुसी लाग्यो एकदम। फेरि आउनुहुन्छ होला होइन? बासामानको मान्छेलाई केही भन्नु हुँदैन, धन्यवाद दिएर गाउँका युवालाई दिनुपर्छ, गाउँको युवालाई दिनुहोस् है। उनीहरूलाई थाहा छ क्या यो ब्लग हो भनेर आउन चाहन्छन् उनीहरू, देखिन चाहन्छन्। आँट्यो युवाले, आँट्यो धान्छ युवाले, धान्छ देशको जिम्मेवारी है।
समीर तामाङ होइन, बालेन्द्र शाह, हाम्रो बा केपी ओली बा, सबै यहाँ एकै ठाउँ भेला हुनुभएको छ। दमकको माहौल कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम रमाइलो, राम्रो लागिरहेछ।
चुनाव तपाईँको मत पहिलो जो मान्छेले दिनुहुन्थ्यो योचोटि उहाँले नै दिँदै हुनुहुन्छ कि परिवर्तन हुन्छ?
अब परिवर्तन गर्नुपर्छ नि, जहिले एकजनालाई दिएर हुन्छ हो।
यसपालि युवाले छान्दै हुनुहुन्छ हो? ल ठिक छ। यसपालि त
बा बुढा हुनुभयो, बालाई पालो दिएको,
एकछिन बस्नुहोस् भन्नुभएको हो। ल ठिक।
बालाई त अझै पनि देश चलाउँछु भनिराख्नु भएको छ नि त, अब बालाई छोडिदिनु भएको तपाईँहरूले?
बालाई भोट दिएको नि, अब भत्ता खाएर बस्छ बा भन्नु चाहिँ मान्दैन।
भन्नुभएको तपाईँले पनि भत्ता खाएर बस्नु भनेर?
जस्तै नि म तपाईँलाई नै सोधेँ कि तपाईँले जो पहिले चुनावमा भोट लाउनुहुन्थ्यो त्यो भोट लगाएको बेला र ठ्याक्कै यतिखेरको बेलामा चुनावी माहौल कतिको चाहिँ भोट माग्न आइरहेछ, घरमा कतिको दुःख दिइरहेछ?
पहिलाभन्दा त योपालि कमै जस्तो लागिरहेछ मलाई त, किनभने पहिला चाहिँ अझै धेरै नै हो होइन, योपालि चाहिँ हाम्रो ठाउँमा मात्रै हो कि सबै ठाउँमा हो, अलिक कमै आइरहनु भएको छ।
हजुर ए कमै आइरहेछ।
हजुर,
त्यो चाहिँ पहिलेको निर्वाचनमा भन्दा पनि मान्छे एकदम कमी आइरहेछ, यसरी हुल बाँधेर आएको छैन।
भन्दा योपालि कम आइरहनु भएको छ। हजुर हजुर, यही बरु तपाईँहरूकै चाहिँ अलिक
यो जो तारा,
ताराको चाहिँ बरु अलिक धेरै देखियो आज, घर घरै आउनुभयो होइन, यसरी आएको चाहिँ खासै आउनुभएकै छैन क्या योपालि।
कोही आएको छैन घर घरै अहिले।
तर यहाँ त बालेन्द्र शाह पनि यहीँ हुनुहुन्छ, केपी ओली पनि यहीँ हुनुहुन्छ, समीर तामाङ पनि यहीँ हुनुहुन्छ, लगायत अन्य धेरै राजनीतिक दलका युवाहरू यहीँ हुनुहुन्छ नि। किन ढिलो अथवा किन आएन होला जस्तो त्यस्तो चिन्ता केही मनन छ?
खै अब त्यो त समय त अब जानै लाग्यो र पनि अब छ होला आउने टाइम, आउनुहुन्छ होला।
आउनुहुन्छ होला। को चाहिँ आए ठिक होला जस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
खै अब सबै उस्तै त हो।
सबै उस्तै हो है।
हजुर,
तै पनि भित्र आत्मादेखि फल्ला चाहिँ हुन्छ नि त्यस्तो,
खै अब धेरै वर्ष भयो सबै हेरियो होइन, सबै उस्तै जस्तो लाग्न थालिसक्यो।
त्यही ड्याङको मुला भने जस्तो होइन?
होइन नि, अब बालाई पालो दिउँ जस्तो लाग्दैछ हामीलाई चाहिँ।
बालाई कुर्सीको पालो दिउँ भन्नुभएको कि विश्रामको पालो भन्नुभएको?
तपाईँलाई
अब विश्राम गर्नुहुन्छ होला नि बुढा मान्छे, कति दुःख दिनु।
तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँ युवा हुनुहुन्छ, तपाईँ त चाहिँ
हजुर,
युवाले समर्थन कि बालाई समर्थन?
अब युवाले नै गर्नु पर्यो नि, अब बुढाबुढी भनेको त अब होइन, भोलि हो कि पर्सि अस्ताउने मान्छे, अब गर्ने भनेको त युवाहरूले नै हो।
भनेपछि यसपाल तपाईँको मत औँठा छाप युवाले जान्छ। ठिक छ ल, हस् हुन्छ ल।
हामीसँग यतिखेर एकजना दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
तपाईँले यो क्याप लगाइराख्नु भएको छ
यो क्याप हेर्नुहोस्, अघि बाँड्दै आउनुभएको थियो, त्यही भएर अब घाँस काट्न पनि हुन्छ, घाम पनि छेल्ने भयो, त्यही भएर।
भनेपछि यो तपाईँले बाटोमा बाँड्दै आउनु भएको थियो, लाउनु भयो घाँस काट्नलाई?
हजुर हजुर हजुर, लगाइयो लगाइयो। अझै टी सर्टहरू दियो भने झन् राम्रो।
भनेपछि यसपालि त अब झापा क्षेत्र नम्बर 5 चाहिँ एकदमै चुनावमय बनिरहँदै गर्दाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ तपाईँलाई? अरू बेलाको भन्दा कतिको फरक पाइराख्नु भएको छ?
महसुस त हेर्नुहोस्, हामीले केपी बालाई पनि दिएर पठाएको हौँ, उपलब्धि चाहिँ केही भएन।
त्यही त यो एमालेको जुन भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूले लाउने क्याप तपाईँले लगाइराख्नु भएको छ।
हजुर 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 हजुर, म जस्ता भोलिन्टियर जन्मिनु पऱ्यो एमालेका पनि भन्न चाहन्छु म चाहिँ।
हजुर
यो टोपीले मात्रै हुँदैन, एकदम सत्यनिष्ठा र देश समाज सेवा गर्ने खालको मान्छे चाहियो। यहाँ अहिले विकासको नाममा धेरै विकृतिहरू पनि फैलिएको छ।
हजुर
विकास त भयो, केपी बाले नगरेको होइन, तर सीमित क्षेत्रमा मात्रै विकास गर्नुभयो।
हजुर।
सिङ्गो देशको लागि हुनु पर्यो।
सिङ्गो देशको लागि चाहिँ उठ्ने प्रतिनिधि खोजिरहेका छौँ हामी युवाहरूले।
भनेपछि यसपाल तपाईँको टोपीमा चाहिँ जो चाहिँ
टोपी चाहिँ हेर्नुहोस् लाइयो होइन, नेपाली टोपी लाउनु पर्ने, पार्टीगत रूपमा टोपी लाइयो, तर यो पार्टी भन्दा पनि मेरो घाँस काट्ने साथी, घाम छेल्ने साथी।
त्यसको लागि लाउनु भयो।
हजुर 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 हजुर, घाटा त लगाएको छैन, हेर्नु हाम्रै पैसा हो यो।
तपाईँले त अनि घाटा लाउनु भएछ नि त फेरि।
हिजो अस्तिसम्म 5,000मा राजस्व तिर्दै गरेको मान्छे अहिले 14-15 हजार तिर्नुपर्छ। त्योदेखि अरू ठुलो कुरो कुन भयो र?
भनेपछि तपाईँले टोपी लाउनु भएको छ यसपाल मत चाहिँ।
हजुर, मत चाहिँ यसपालि अब युवाले घन्टी घन्टी भनेका छ, अब हेरौँ माहौल कस्तो हुन्छ। भर्सक चाहिँ हामी अब युवा प्रतिनिधि नै छान्छौँ होइन, अब त्यसमा अब के हुन्छ माहौल।
अनि तपाईँ अनि टोपी ल्याइराख्नुपर्छ, त्यसरी छान्नु मिल्छ हो?
यो टोपीले केही भन्दैन, हेर्नुहोस् टोपीले केही गर्दैन। टोपी भनेको यो घाम छेल्नको लागि मात्रै हो, त्यति नै हो।
अब मेरो त रेकर्डै रहेनछ।
भनेपछि तपाईँले चाहिँ एकदम बसिराख्नु भएको त टोपी बाँड्दै आउनुभयो, घाम छेल्नको लागि काम दिन्छ भनेर लाउनु भयो।
हजुर हजुर हजुर, लाउनु लाइयो लाइयो।
अब टी सर्टहरू दिनुभयो भने पनि फेरि लाउनु
टी सर्टहरू दियो भने पनि मजाले खुसी साथ लाउने सबैको। ए बिल्ला घन्टीको लाउने, टोपी एमालेको लाउने, अझ काङ्ग्रेसले टी सर्टहरू दियो भने त्यो पनि लगाइदिने, सबैको मन राखिदिने, तर भोट चाहिँ आफ्नो छँदैछ।
भनेपछि ब्याज घन्टीको लाउने, टोपी एमालेको लाउने, काङ्ग्रेसको भेष लाउने, तर म चाहिँ आफ्नो विचारले दिने।
हजुर, एमालेको लाउने, हजुर हजुर हजुर, आफ्नो विचारले दिने, जो युवा सक्षम आउँछ त्यसैलाई दिने हो।
हुन्छ, धन्यवाद।
हस् हस् हस्।
यो सही कुरो गर्नु हो तपाईँ।
अनि यो टोपी के को लागि लाउनु भएको अरे?
यो मैले घाँस र घाँसको लागि, घाँस काट्नलाई, घाम छेल्नका लागि, घामले धेरै दुःख दियो अहिले, अनि यो घाम छेल्नका लागि भए पनि लगाएको।
अनि घामकै टोपी लाउनु भएको छ त अनि?
हजुर, घामलाई घामले, आगोलाई आगोले नि एकदम। अहिले युवाहरूको तातो खुन उम्लिरहेको छ देशमा, जुन अवस्था छ त्यसलाई चाहिँ हामीले अब यो टोपीको प्रतीकले गरेर भए पनि हामीले यसपालि चाहिँ बाई बाई नै गर्न आँटेका छौँ।
भनेपछि तपाईँले जो टोपीमा लाउनु भएको छ बाइपास गर्दै हुनुहुन्छ, किन, के भएर?
हजुर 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 हजुर, यो वाक्क दिक्क भइसक्यो हेर्नु। हामी जन्मिँदा पनि तिनै बाहरू थिए, अब अहिले हाम्रा छोराछोरी पनि बुहारी खोज्ने बेला भइसकिसक्यो, अहिले पनि तिनै बाहरू छन्। तिनचोटि प्रधानमन्त्री भइसक्यो हेर्नु है, प्रगति केही छैन, हामी युवा जस्ता त्यस्ता।
त्यस्तै।
अब के चाहिँ गर्नु त?
त्यसको लागि के गर्नु पर्यो?
त्यसको लागि हामीले अब सक्षम युवा नेतृत्व चाहिँ खोजी गर्नु पर्यो।
ठ्याक्कै छान्नु पर्दा कसले छान्नुहुन्छ?
ठ्याक्कै छान्नु पर्दा चाहिँ अब अहिले घन्टीको माहौल छ हेर्नुहोस्। अब हामी युवाहरू, गाउँका सचेत युवाहरू चाहिँ विचार गरिरहेका छौँ कुन चाहिँ राम्रो आउँछ, कुनले चाहिँ राम्रो एजेन्डा लिएर अगाडि बढेका छन्। त्यसैलाई मेरो विचारमा चाहिँ आउन त सबै आउनुभएको छ हेर्नु, अहिले रन्जित तामाङ पनि आउनुभएको छ, बालेनजी पनि आउनुभएको छ।
तपाईँको विचारमा चाहिँ को आएको छ?
अब यी दुईटामा कुन चाहिँ हुन्छ हेर्नुपर्छ।
भनेपछि रन्जित तामाङले दिमदिम पनि लाग्छ घरिघरि, घन्टीले घरिघरि दिमदिम पनि लाग्छ, झ्याप्पै दिनु पर्दाखेरि भनिदियो आज ल।
दिउँ दिउँ पनि लाग्छ, अब हेरौँ के हुन्छ। दुईतिर दोधार भएको छ, झ्याप्पै दिँदा त घन्टी नै बज्छ कि के गर्छ, अब त्यो चाहिँ हेरौँ। अब
भनेपछि टोपी एमालेको लाइन छ,
टोपी एमालेको लाइन्छ, बिल्ला घन्टीको लाइन्छ, अझ काङ्ग्रेसले दियो भने टी सर्ट पनि लगाइन्छ, त्यसमा कुनै दुविधा छैन।
घाँस काट्न साथी,
सर्ट पनि छोडिँदैन।
साथी एकदम, सर्ट पनि छोडिँदैन। अब अहिले नेताले दिएको यही रहेछ, अरू हामीलाई केही दिँदैन, अरू सुविधा दिँदैनन्, अनि यो पाएको पनि किन छोड्नु त?
त्योभन्दा सुविधा दिँदैन है।
यिनले भन्न चाहिँ ठिक्क भने है, एउटाको सातो सामान खाएर नि तल भोट अर्कामा हाले हौ साथी हो, मैले चाहिँ भने कि तिमीहरू नखाऊ।
किन छोड्नु अरू?
भाग्यमानी हुनु भएन हामी।
भएन। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै व्यापक चुनाव लागिरहँदै गर्दाखेरि हामी चुनावी विषयलाई नै लिएर केही प्रश्न गर्न गइरहेको छु दिदीलाई। दिदी नमस्कार, हजुरको परिचय?
नमस्कार, म सन्ध्या मास्के, बिर्तामोडबाट।
बिर्तामोडबाट यतिखेर तारा चिन्हलाई चाहिँ क्षेत्र नम्बर 5 मा चाहिँ एकदम सहयोग गरेर हिँडिराख्नु भएको छ।
एकदम एकदम मनदेखि एकदम सहयोग गरेर हामी हिँडेको एक महिना लगभग भयो होइन।
हजुर
एकदम तारालाई योचोटि चाहिँ रन्जित दाईलाई जिताउनुमा हामी एकदम अगाडि बढिरहेको छौँ, किनभने उहाँ चाहिँ यहाँको लोकल मान्छे पर्नुभयो। बाहिरबाट आएर जुन भोट माग्दै हुनुहुन्छ उहाँहरू भनेको बाहिरबाट आउनुभएको, यहाँको लोकल मान्छेले लोकल ठाउँ हो, उसको ठाउँ आफ्नो ठाउँ विकास गर्छ भन्ने चाहिँ हाम्रो एउटा दृढ विश्वास छ होइन। उहाँले चाहिँ यो ठाउँमा जन्मिनु भएको, यो ठाउँलाई अगाडि बढाउनुहुन्छ भनेर हामी सङ्कल्प गर्दछौँ। किनभने उहाँ यस माटो, यहाँको बाटो, यहाँको समस्या हरेक चिजमा उहाँ एकदम भित्र गहिरो तरिकाले उहाँले जान्नुभएको छ, यहाँको के छ समस्या, यहाँ के गर्नुपर्ने, कसरी विकास गर्नुपर्ने भन्ने कुरा हो। प्रतिस्पर्धा पनि दाईको एकदम ठुलो छ योचोटि होइन। योचोटि चाहिँ रन्जित दाईले जित्नुभयो भने नेपालकै हिरो हुनुहुन्छ भनेर हामी चाहिँ मनबाट एकदम सोचिरहेका छौँ। हामीले चाहिँ होइन, दाईलाई जिताउनुपर्छ भन्ने एउटा विश्वास, एउटा आशा, दाईले जित्नु नै हुन्छ भनेर हामी एकदम 100मा 100% विश्वास गरेर हिँडिरहेको छौँ।
भनेपछि 100मा 100% रन्जित दाइले जित्नुहुन्छ।
एकदम एकदम योचोटि युवा नेता रन्जित तामाङ आउनै पर्छ झापामा। झापालाई चेन्ज गर्नुको लागि अब यो बुढेसकालको पुरानो मान्छेहरू हटेर अर्काको ठाउँबाट आएर यहाँ जित्छु भनेर नसोचे पनि हुन्छ। किनभने यहाँ उहाँ लोकल, यहाँ जन्मेको, यहाँको नुन, यहाँको पानी, यहाँको माटोसँग हुर्केको मान्छे हो। उहाँले एनी how जसरी पनि यो ठाउँमा जित्नै पर्छ। हामी झापाको जनताहरूले यति बुझ्नुपर्छ, उहाँ मर्दाको मलामी, रुँदाको साथी, हाँस्दा नाच्दाको साथी हुनुहुन्छ। त्यो भएको कारणले उहाँहरूले पनि नेपाली हो, अलिकति नेपालीहरूलाई हाई हाई हुई हुईमा अलिकति बेसी जान्छन्, तर पनि नेपालीहरूलाई यति चाहिँ थाहा छ, झापाली पनि एकदम बाठो हुन्छ, सबैभन्दा बेसी बाठै झापाली भन्छ होइन। उहाँहरूलाई यति थाहा छ झापाको जनताहरूलाई कि जति उब्रे पनि कुवाको भेगुदा कुवामै हुन्छ। प्लस रन्जित दाई चाहिँ अब नयाँ युवा हो, झापालीलाई यति थाहा छ टाढोको देउताभन्दा नजिकको भूत चाहिँ एकदम धेरै काम लाग्छ भनेर थाहा छ। त्यो भएको कारणले यो घरको मान्छे हो, हाम्रो गाउँको मान्छे हो, हाम्रो ठाउँको मान्छे हो, त्यही कारणले हामी जिताउनुलाई एकदम अगाडि बढेको छौँ। हामीलाई 100% विश्वास छ कि रन्जित तामाङले जित्नुहुन्छ भन्ने।
त्यही त धेरैले भनिरहेका छन् झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एकदमै विकास गरिराख्नु भएको छ, उहाँले धेरै विकास गर्नुभएको छ, उहाँलाई नै भोट दिनुपर्छ भनिरहेका छन् नि धेरैले। यसमा के भन्नुहुन्छ तपाईँ?
उहाँ पुरानो भइसक्नुभयो, उहाँको अब रेस्ट गर्ने टाइम हो यतिखेर।
हजुर,
म चाहिँ प्रधानमन्त्री केपी ओलीलाई के भन्छु भने तपाईँको वृद्ध भत्ता थाप्ने उमेर हो, योचोटि तपाईँ यता नपस्नुहोस् होला।
धेरै जनताहरूले धेरैले भनिरहेका छन् केपी शर्मा ओली एकदमै लामो इतिहास, राजनीतिक इतिहास बोकेको मान्छे हो, उहाँलाई नै जिताउनुपर्छ भनेर लागि परिरहेका छन् नि।
होइन, बिचरा थाक्नुभयो, किडनी पनि चेन्ज गर्नुभएको हो उहाँले होइन। अब कि त फेरि सर्जरी गरेर आउनु पर्यो, अनुहार फेरि जवान बनेर आउनु पर्यो उहाँ होइन। किनभने अब यो युवाको जमाना हो, यहाँ युवा नेता आउनुपर्छ होइन। अहिले प्रत्येक ठाउँमा नेपालमा प्रत्येक ठाउँ ठाउँबाट युवाहरू निस्केका छन्, युवाहरू जन्मेका छन्, युवाहरू जागरुक भएका छन्।
हजुर,
त्यो भएको कारणले अब अहिले अब केपी ओली बाले चाहिँ नरिसाइदिनु होला होइन। तपाईँहरूलाई मैले यो सूर्यहरूलाई मैले नराम्रो भन्नु खोजेको चाहिँ होइन, यसलाई नकारात्मक नसोचिदिनु होला। अब चान्स अर्कालाई दिनुपर्छ, बाउपछि छोराको नाममा आउँछ, हजुरबाउपछि छोरा, छोरापछि नाति, यसरी पुस्ता चल्दै जान्छ। त्यो भएको कारणले केपी ओलीजीको अब रेस्ट गर्ने टाइम हो, उहाँले रेस्ट गर्दा हुन्छ घरमा बसेर मजाले। किडनी पनि दुधवटा फेरिसक्नु भएको छ होइन, उहाँले रेस्ट गर्दा वृद्ध भत्ता थाप्दा चाहिँ हुन्छ,
त्यही त अब यति बेला एकदमै जोसका साथ रन्जित तामाङ चुनावी माहौलमा हुमिँदै गर्दाखेरि चाहिँ अहिले देशव्यापी चर्चा चलेको पार्टी जुन घन्टी पार्टी छ, राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहलाई चाहिँ जित्न सक्लान् त रन्जित तामाङले क्षेत्र नम्बर 5बाट?
इजिली जित्नुहुन्छ। किनभने दूरका ढोल सुहाना लगता है भन्छ नि हिन्दीमा, परबाट बजेको डङ डङ परेको बाजा पनि एकदम मिठो सुनिन्छ क्या, छेउमा गएपछि जुन हल्ला छ हल्लाले हुँदैन क्या, हल्लाले हात्ती भगाउने हो होइन।
त्यही त धेरैले भनिरहेका छन् अब चाहिँ घन्टी बजाउनुपर्छ, अब बालेन शाहले मात्रै परिवर्तन गर्छन् देशमा प्रधानमन्त्री बनेपछि भनेर भनिरहेका छन् नि।
होइन, अब उहाँहरूले हाल्नुभएको मान्छेहरू पनि हेर्नुहोस्, सहकारी ठगी अहिलेसम्म सफाइ पाउनु भएको छैन उहाँहरूले। अब भोलि
त्यही त दोषी पनि ठहरिनु भएको छैन, निर्दोष पनि हुनु हुँदैन नि त।
हाम्रो नेपाली जनताहरू अलिकति अलिकति लैलैमा लाग्नेहरू बेसी छन्। अहिले पनि शेरबहादुर देउपा र शेरबहादुर देउपाको बुढीलाई गाली गरेर जेनजी पुस्ताले जसरी कुटेर भगाएको छ, अहिले पनि घन्टी छापमा घन्टीमा प्रवेश गरेर उहाँहरू आउनुभयो भने फेरि देश बनाउँछन्, जय के अरे शेरबहादुर देउपा भन्दै देउपा परिवारलाई फेरि ल्याउँछन् क्या
भनेपछि राजसभामा प्रवेश गर्नुभयो भने फेरि राजसभालाई शेरबहादुर देउवाहरूलाई पनि जय भन्न थाल्छन्।
भन्नु थाल्छन्। नेपाली जनता यतिसम्म लैलैमा लाग्नुहुन्छ, उहाँहरू भन्नु थाल्छन्। यो कुरा 100% लेखेर दिन्छु, घन्टीबाट जो उठ्दैछ उहाँहरूले जय जयकार गर्नुहुँदैछ। आफ्नो भविष्य हेर्नुहोस्, देशको भविष्य हेर्नुहोस्, देश बनाउनेतिर लाग्ने हो। किन बालेन सरकारको उहाँ काम छैन र बालेनजीको उहाँ काठमाडौँमा काम छैन, काम चाहियो भन्नुहुन्छ, काम गर्नुलाई झापा क्षेत्र आउनुपर्छ उहाँले।
हजुर,
काम गर्नुलाई उहाँको नगर छैन।
उहाँ प्रधानमन्त्रीका लागि लड्दै हुनुहुन्छ नि त। झापा क्षेत्र नम्बर 5बाट चाहिँ केपी शर्मा ओलीले जिते पनि केपी शर्मा ओली प्रधानमन्त्री हुने, बालेन शाहले जिते पनि बालेन शाह हुने भन्ने चर्चा चलिरहेको छ नि त यति बेला।
चर्चा त हेर्नुहोस् धेरै चल्छ, चर्चा परिचर्चा त हरेक चिजको चल्छ होइन।
हजुर
अब त्यसमा म पनि सम्झिन्छु नि, म वर्ल्डको सबैभन्दा ठुलो बिजनेसम्यान बनौँला, म वर्ल्डको सबैभन्दा धनी बनौँला, राम्री बनौँला म होइन, मिस युनिभर्स बनौँला।
हजुर, वर्ल्डको सबैभन्दा राम्री बनौँला। हजुर हजुर,
पुग्दैन नि, सोचेको सबै कहाँ पुग्छ र? सपना सपना हो, यथार्थ
भनेपछि सपना देख्न पाइन्छ, सपना पुरा हुनु नहुनु भनेको चाहिँ त्यो कतिको सपना देखिन्छ भन्नेमा फरक पर्छ भन्न खोज्नुभएको।
हो। घाँटी हेरेर हाड निल्नुपर्छ होइन, घाँटी हेरेर हाड निल्नुपर्छ।
हजुर,
सपना देख्दा ठिक्क लिमिटेसन सपना देख्ने हो, त्योभन्दा ठुलो सपना देखेको राम्रो होइन, आफैलाई हानि गर्छ।
भनेपछि यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5मा चाहिँ एकदमै रन्जित तामाङलाई सपोर्ट गरेर हिँडिराख्नु भएको छ।
एकदम रन्जित तामाङलाई सपोर्ट गरेर हिँडी पनि रहेको छ। र मेरो प्यारो जनताहरू, मेरो प्यारो मित्रहरू, मैले चिनेको साथीभाइ, मेरो प्यारो आफन्तहरूलाई म हृदयदेखि नै रिक्वेस्ट गर्छु, आजको युवा रन्जित कुमार तामाङ यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहाँको खाल्टो सडक, यहाँको पानी, यहाँको हरेक दुःख सुख उहाँलाई थाहा छ होइन। त्यो भएको कारणले हजुरहरूलाई साथ दिने रन्जित कुमार तामाङ नै हुनुहुन्छ। त्यो भएको कारणले हजुरहरूले रन्जित तामाङलाई चाहिँ भोट दिएर भारी बहुमतको साथ विजय गराउन हुन आग्रह गर्दछु।
त्यही त धेरैले भनी पनि रहेका छन् रन्जित तामाङ चाहिँ गलत पार्टीबाट उठ्नु भएको छ, उहाँ अरू पार्टीबाट उठेको भए जित्नुहुन्थ्यो, यो गलत पार्टीबाट उठ्नुभयो भनिरहेका छन् नि, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
पार्टी मान्छेले बनाउने हो। यहाँ सुन्नुहोस् न, अब बालेन शाह हिरो हुनुहुन्छ नेपालमा, तर प्रचण्ड विश्वको हिरो हो। यो कुरा बिर्सिनु हुँदैन। उहाँले ल्याउनु भएको जुन गणतन्त्र छ, उहाँले ल्याउनु भएको जुन आजादी छ, यो दलितको छुवाछुत उहाँले हटाउनु भयो, महिला अधिकार दिनुभयो, यो बिर्सिनु हुँदैन मान्छेले। बाउआमालाई जिन्दगीमा कहिले बिर्सिनु हुँदैन। जुन आमाले जन्म दियो, जुन बाउले जन्म दियो, उसको नाम त लिएर हिँडिन्छ नि। आज नेपालमा दुईजना बसेर गफ गर्दाखेरि, दुईदेखि तिनजना बसेर गफ गर्दाखेरि कुटाइ खाने ठाउँ, बन्दुकको नाल खाने ठाउँ हो नेपाल। तर आज खुल्लेआम प्रचण्डलाई गाली गर्नु दिइरहेको छ। खुल्लेआम जसले स्वतन्त्रता ल्यायो, जसले यो नेपालको लागि लडो, जुन महिलाको हक अधिकारको लागि लडो, जसले बोल्नु दियो, आज उसलाई गाली दिइरहेको छ मान्छेले। भन्छ नि अम्ला दिँदा डुल्न मिल्छ भनेर।
हजुर
पहिले यो पनि थियो, माओवादीदेखि मान्छे डराउँथे।
हजुर,
अब उहाँले अधिकार दिनुभयो, फ्रिडम आयो, मान्छेलाई अँगालो मार्दा मार्दै टाउकोमा टेक्छ भन्छ नि, त्यही भइरहेको छ अहिले नेपालमा होइन।
भनेपछि बालेन शाह चाहिँ नेपालको हिरो, प्रचण्ड चाहिँ विश्वको हिरो।
विश्वको हिरो, विश्वको हिरो प्रचण्ड।
हुन्छ दिदी, एकदम मिठो कुराकानी भयो, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
तामाङले उठेको छ यो तामाङ केटा, यो के तामाङ केटा हो,
तामाङ,
दिनुपर्छ, पर्छ।
दिनुपर्छ होइन? के थरी भयो यो तामाङ त तामाङ हो।
तामाङलाई पनि दिनुपर्छ।
यो योन्जन तपाईँहरू
तामाङ योन्जन अरे, योन्जन
हाम्रो कुटुम्बै हो।
अनि योन्जन होइन त कुन के हो, वेवा हो कि मुक्ताना हो?
कुटुम्बै हो। ए ए तपाईँ चाहिँ
दिनुपर्छ।
ए म त यहाँ मात्रै मेरो, म चाहिँ लिम्बुनी।
के थरी? ए लिम्बुनी। चिन्नुहुन्छ मान्छे रन्जित तामाङ?
चिन्छु, यो त अस्ति पनि आइसकेको।
ए अस्ति नै आइसकेको हो र?
यहाँ एकजना हाम्रो स्टाफ हुनुहुन्छ कि उहाँ चाहिँ आउनुभएको, मेरो भान्जा भन्दै हुनुहुन्थ्यो है।
ए उहाँ उठ्नु भएको छ। के छ अब भोट लाउनुहुन्छ कि लाउनुहुन्न यसमा?
अब भोट त छानेर लाउनु पर्छ एउटा।
छानेर लाउने? के लाग्छ उहाँले, के कस्तो लाग्छ तपाईँलाई?
उहाँ पनि ठिकै हुनुहुन्छ नि, मान्छे राम्रै हो। अब जितेर गए चाहिँ के गर्ने हो यो माथि पुगेपछि?
फेरि बा केपी ओलीलाई पाउने हो कि
अब त्यो खिचेर गएपछि गयो नि, अब दिएपछि गयो नि।
केपी ओली बा त काम छैन अब त,
अब केपी ओलीबाट अगाइयो?
हो अब त
ए
बालेन्द्र शाह
त्यो पनि भयो, त्यो कहाँको कहाँको झन्।
हो र?
अनि
ए
फ्याफुला भन् क्याको नमस्कार।
म म्याक्स धिमाल, चिन्नुभयो भएन? उता ढाटमा बस्थेँ नि म पहिले,
सुन्नुहुन्न रहेछ।
खोइ वेबा चाहिँ कहाँ गयो?
कोही घरमा छ अहिले।
त्यो त के ओख्रा बस्यो त घरभित्रै?
वर्षै बेसी नै बेसी जाइन्छ बाबु,
यहाँको चाहिँ आमा योपल्ट भोट चाहिँ रन्जित तामाङलाई दिनुपर्छ होइन?
पर्छ। आफ्नो
यसलाई अरे यो ताराले।
नजिकको मान्छे, टाढोको होइन होइन? कहाँ टाढो टाढोकोलाई दिनु, खोज्दै हिँड्नु, के पर्दाखेरि टाढोको मान्छेलाई खोज्दै हिँड्नु हाम्रो ठाउँमा हो कि होइन भन्नु त?
आफ्नै आफ्नै जात पर त।
अनि आफ्नै जातको पनि।
पनि उपस्थिति थिएन। तर हाम्रै पार्टीको आन्दोलन पश्चात आज देशमा सिङ्गो संसदमा 33% महिलाहरू शानदार रूपले संसदमा प्रतिनिधित्व गर्न पाएका छन्। यो हाम्रो कारणले हो। यो देशमा महिलाहरूलाई जो हेपिन्थ्यो, थिचिन्थ्यो, खिचिन्थ्यो, मिचिन्थ्यो। देशमा पहिलोचोटि महिलाहरू खोक्रो हल्लाउने हातहरूले देश चलाउन सक्दछन् भन्ने मान्यता अनुसार देशमा पहिलो महिला राष्ट्रपति हुनुभयो, देशमा महिला सभामुख हुनुभयो। यो पनि हाम्रै पार्टीको कारणले भएको। हिजोका दिनमा दलितहरूलाई, उत्पीडित जाति क्षेत्रका मानिसहरूलाई थिचिने गरिन्थ्यो, किचिने गरिन्थ्यो, मिचिने गरिन्थ्यो। अन्याय र अत्याचारको दलनमा पारेर एउटा नागरिकले निर्बाध रूपले उपयोग गर्न पाउने अधिकारबाट सम्पूर्ण हिसाबले वञ्चितीकरण गरिएको थियो। तर जसै हाम्रो आन्दोलनको कारणले गर्दाखेरि आज देशमा ती सबै उत्पीडित वर्ग, क्षेत्र, समुदायका सीमान्तकृत मानिसहरूले यो झन्डा निरन्तर उठाउँदै अगाडि बढेका कारणले गर्दाखेरि आज हामी लेख्न पाएका छौँ, बोल्न पाएका छौँ, अधिकार पाएका छौँ, हाम्रा समस्याहरू चिन्न पाएका छौँ। यो देशमा वर्गीय उत्पीडन थियो, वर्गीय उत्पीडनका विरुद्ध हाम्रो पार्टीको झन्डा उठ्यो। यो देशमा क्षेत्रीय उत्पीडन थियो, क्षेत्रीय उत्पीडनका विरुद्ध हाम्रो पार्टीको झन्डा उठ्यो। यो देशमा लैङ्गिक उत्पीडन थियो, लैङ्गिक उत्पीडनका विरुद्ध हाम्रो पार्टीको झन्डा उठ्यो। यो देशमा मुठीभरका केही सीमान्तकृत मान्छेहरूलाई दमन गर्दै मुठीभरका मान्छेहरूले शासन सत्ता चलाएका थिए, गरिब दुखीहरूलाई हेपेका थिए, किचेका थिए, थिचेका थिए, मिचेका थिए। तर कमरेड प्रचण्डको नेतृत्वमा देशमा जब महान जनयुद्धको आँधी, हुरी र तुफान आयो, त्यस पछाडि लाटा सोझा मान्छेहरू बोल्न थाले, भुइँ मान्छेहरू उठ्न थाले, सुतेकाहरू जाग्न थाले, चुरमुराउन थाले र सिङ्गो देश नै जुरुक्क उठ्यो। र त्यो उठाइ सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ बिहानीमा हामीले प्रवेश गर्न सफल भएका छौँ। हामी चुनावी अभियानको उत्कर्षतर्फ अगाडि बढिरहेका छौँ। आदरणीय जनसमुदाय, 4-5 दिन मात्रै अगाडि दमकको पशु हाटियामा एउटा सार्वजनिक बहस कार्यक्रममा तपाईँहरूले पक्कै हाम्रो उम्मेदवारलाई टिभीहरूमा न्युज 24 देखि लिएर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्नु भएको छ। झापावासी, दमकवासी जनसमुदायहरूले आफ्नो काखमा हुर्किएको एउटा नौजवान युवालाई खोजिरहेको हामीले पाएका छौँ। परेवा उडेर आए जस्तो न जिन्दगीमा विगतमा कहिल्यै दमक आएका थिए, यस ठाउँमा आएका थिए, न त जितेर गयो भने भोलि फर्केर नै कहिले आउँछन्। त्यस्ता उडन तस्करी जस्ता मानिसहरू जसको न कुनै यो माटोसँग साइनो छ, यहाँका जनतासँग सम्बन्ध छ, यहाँ न त कुनै आत्मीयता छ, त्यस खालका बाहिरी मान्छेहरूबाट पनि हामीले जोगिनु पर्दछ। एकातिर अर्कातिर तपाईँ हामी नै हौँ जसले 35-36 वर्षदेखि एउटा बुढो बुढो रुखलाई हामीले जिताइरहेका छौँ, एउटा बुढो गोरुलाई हामीले जिताइरहेका छौँ। हामीले देखिरहेका छौँ 6-6 पटकसम्म केपी शर्मा ओलीजीलाई यहाँका मानिसहरूले जिताए, तर अहिले पनि यहाँका भूमिहीन सुकुम्बासी आदिवासी जनजातिको समस्या जिउका त्युँ छ। भूमिको समस्या समाधान भएको छैन, यहाँनिर धनी पूर्जाको समस्या समाधान भएको छैन। हाम्रो उम्मेदवार रन्जित तामाङले भन्ने गर्नुहुन्छ, यो भूमि प्रत्येक नागरिकको, यो आकाश र धरती साझा हो। हामी सबैले छाती खोलेर गर्वका साथ यो धरतीलाई आवाज गर्न पाउनु पर्दछ। हाम्रा नानी बाबुहरूले यो आकाश र यो धरतीमा बसेर आफ्ना सपनाहरू फुलाउन पाउनु पर्दछ, सपना देख्न पाउनु पर्दछ। गरिब दुखीहरूको पनि यो देश हो, गरिब दुखीहरूको पनि यो राज्य हो, भूमिहीन सुकुम्बासीहरूको पनि यो राज्य हो। यस अर्थमा केही मुठीभरका सम्भ्रान्तहरूको चाहिँ एउटा क्रीडास्थल बनाएर मात्रै हाम्रो भाग्य र भविष्य सुनिश्चित हुन सक्दैन। त्यसो भएको हुनाले झापा जिल्लाको कमल गाउँपालिकाको वडा नम्बर 1 बाँसबारीमा जन्मिएर यहीँको माटोमा हुर्कँदै खेल्दै पढ्दै पढ्दै आन्दोलनको भट्टीमा सङ्घर्षको मैदानमा अनेरास्ववियु क्रान्तिकारीको झापा जिल्ला अध्यक्ष हुँदै केन्द्रीय अध्यक्षको रूपमा नेपाली विद्यार्थी आन्दोलनको सर्वोच्च कमान्डरको भूमिका निर्वाह गरेका एक ओजस्वी कमान्डर हुनुहुन्छ कमरेड रन्जित तामाङ। रन्जित तामाङले त्यही व्यक्तित्व हुनुहुन्छ जो अहिले हामीसँगै हुनुहुन्छ। गौरीगञ्जका ठाउँहरूमा, गौरजाका ठाउँहरूमा, कमल गाउँपालिका र दमकका दक्षिणी बेल्टहरूमा सुकुम्बासीहरूलाई बस्ती जनयुद्धको दरमियानमा सुकुम्बासीलाई बस्ती बसाल्ने अभियानको नेतृत्व गर्दा तत्कालीन शासकहरूले 2 वर्षसम्म उहाँलाई इलामको जेलमा कोचेका थिए। शासकहरूले रन्जित तामाङलाई जेलमा कोच्दै गर्दा भौतिक रूपमा 2 वर्षसम्म त झ्यालखानाका चिसा छिडीमा राखे होला, तर रन्जित तामाङको सपना मरेन, रन्जित तामाङको सङ्कल्प मरेन, रन्जित तामाङको गरिब दीन दुखी आदिवासी जनजाति मजदुर महिला किसानहरूको पक्षमा लड्ने प्रतिबद्धता मरेन, अठोट मरेन, सङ्कल्प मरेन। यस अर्थमा रन्जित तामाङ तिनै ओजस्वी युवा हुनुहुन्छ र यसपल्ट झापा जिल्ला क्षेत्र नम्बर 5 को उम्मेद्वारको रूपमा हाम्रो बीचमा आउनुभएको छ। भाद्र 23 गते र भाद्र 24 गते जनताका छोराछोरीहरूलाई लडाएर आफ्नो राजनीतिक दुनो सोझ्याउन पल्केका चाहे ती केपी ओलीहरू हुन् वा बालेन्द्र शाहहरू नै किन नहुन्, 23 गते हामी स्कुले बालबालिकाहरूको नरसंहार मचाउने अरू कोही नभएर तपाईँ हामीले नै हिजो मत दिएर पठाएका केपी शर्मा ओली हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ त्यो कुरा। त्यसको प्रतिरोधको नाममा भोलिपल्ट नौजवान युवाहरूलाई उक्साउने र भोलिपल्ट सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर वास्तवमा रियल जेन्जीहरू, वास्तविक जेन्जीहरूको आन्दोलन शान्तिपूर्ण थियो। तर त्यो आन्दोलनभित्र घुसपेट गरेर सत्ताको दुनो सोझ्याउनको निम्ति कुनामा बसेर अनेकन ताना बाणाहरू बुन्दै राजनीतिको गुणन गरेर चाहिँ दुनो सोझ्याउन पल्केका बालेन्द्र शाह जस्ता लुसिफर प्रवृत्तिहरूलाई पनि हामीले चिन्नु परेको छ। एकातिर बोलेको बोलेको कुरा गर्ने, चाहिने भन्दा नचाहिने धेरै कुराहरू बोल्ने, जनतालाई उत्तेजित पार्ने, युवाहरूलाई भड्काउने, युवाहरूलाई आक्रोशित पार्ने, इरिटेट पार्ने केपी ओली प्रवृत्ति पनि हामीलाई चाहिएको छैन। अर्कातिर बोल्दै नबोल्ने, न कुनै धारणा छ न कुनै दृष्टिकोण छ। तपाईँ हामी दाजुभाइ सबैले देखेका छौँ सुकुम्बासीको समस्या, भूमिहीन जनताको समस्या। काठमाडौँमा यी बालेन्द्र शाह, तिनै बालेन्द्र शाह हुन्, पक्कै पनि सामाजिक सञ्जाल र टेलिभिजनहरूमा यहाँहरूले हेर्नुभएको छ। काठमाडौँमा नदीका किनारमा बसेका भूमिहीन सुकुम्बासीहरूलाई ठुल्ठुला बुलडोजर ल्याएर रातको समयमा रुवाबासी पारेर चिल्ला बिल्ला पार्दै त्यहाँबाट लखेट्ने मान्छेको नाम हो बालेन्द्र शाह। त्यसकारणले त्यस्ता मान्छेहरूले तपाईँ हामी जस्ता भुइँ मान्छेहरूको समस्या समाधान गर्दैनन्। उनीहरू त आकाशबाट परेवा उडे जसरी आउने र भुर्र उडेर जाने मान्छेहरू हुन्। उनीहरूले तपाईँ हामी जस्तो जनताको समस्या बुझेका छैनन्, यहाँका किसानको समस्या, यहाँका मजदुरको समस्या बुझेका छैनन्। त्यसैले हामी झुक्किनु हुँदैन। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, पुरानालाई होइन नयाँलाई, अनि बाहिरकालाई पनि होइन। हामीले देखिरहेका छौँ कोही धरानमा मतदान भोटर्सहरू यहाँ भोट लड्न आएका छन् अरे, कोही काठमाडौँको गैरी गाउँमा मतदाता सूचीमा भएका मान्छेहरू यहाँ आएका छन् चुनाव लड्न। केपी शर्मा ओली पनि काठमाडौँ भक्तपुरको बालकोटको मतदाता भएको धेरै वर्ष भइसकेको छ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आदरणीय जनताका प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गते शहीद दिवसको दिन, सुखानी दिवसको दिन ऐतिहासिक निर्वाचन आएको छ। केपी ओलीलाई नै जिताउनु पर्ने भए त यो चुनाव 84मै आइहाल्थ्यो नि, 5 वर्ष त बाँकी नै थियो। केपी ओलीले देश चलाउन सकेनन्, आफ्नो घर जोगाउन सकेनन्, सर्वोच्च जोगाउन सकेनन्, सिंहदरबार जोगाउन सकेनन्, कुल योगमा उनले देश र जनतालाई नेतृत्व गर्न सकेनन्। केपी ओली फेल भएपछि नै हामी अहिले चुनावमा जानु परेको। त्यसैले तिनै तिरस्कृत अस्वीकृत अनुहारलाई हामीले फेरि मतदान गर्नु हुँदैन। यो कुरामा तपाईँहरू प्रष्टै हुनुहुन्छ। तर फेरि केपी ओलीलाई हराउँदै गर्दा महोत्तरी घर भएका काठमाडौँको गैरी गाउँमा मतदान गर्ने अनि 5 वर्षको लागि जनतालाई भोट मागेर 3 वर्षमै जनतालाई ढाँटेर चाहिँ सुईकुच्चा ठोकेर काठमाडौँमा चुनाव लडेको भए काठमाडौँमा गरेको कामले चुनाव हार्छु भन्ने डरले नयाँ मतदाताहरूलाई झुक्क्याउन सकिन्छ कि भनेर कोसी तरेर यत्तिका टाढा आएका उडी बतास उम्मेदवारहरू, जसको न कुनै जमिन छ, जसको यहाँका जनतासँग न कुनै साइनो र सम्बन्ध छ, त्यस अर्थमा त्यस खालको प्रवृत्तिबाट पनि यहाँहरूले सत्य कुरा बन्द हुनेछ भन्ने कुराकानी राख्दै त्रिभुवन विश्वविद्यालयबाट एमए पास गरेको, समाजशास्त्र र कानुन विषय अध्ययन गरेको, झन्डै 2 दर्जनबाट बढी विश्वका विभिन्न देश घुमेर जनताका समस्या, विकासका समस्या, समृद्धिका समस्याहरू समाधान गर्नका निम्ति स्पष्ट भिजन भएको तपाईँहरूको भाइ, तपाईँहरूको छोरो, तपाईँहरूको भतिजो, तपाईँहरूको साथी, तपाईँहरूको कमरेड, भुइँ मान्छेको साथी, जेन्जीको साथी, युवाहरूको साथी, मजदुरको साथी, किसानको साथी, जनताको साथी, सबैभन्दा माथि कमरेड रन्जित तामाङलाई तारा चिन्हमा मतदान गरेर अत्याधिक मतले विजय गराउँ। आमा दिदी दाजुभाइ भोट हालौँ तारालाई, आमा दिदी दाजुभाइ भोट। धन्यवाद, लाल सलाम। हाम्रो उम्मेदवारको घोक्रो सुकेको हुनाले हामीले उहाँलाई अहिले चाहिँ उहाँको अघि यहाँहरूले साउन्ड सिस्टममा पनि मन्तव्य सुनि नै सक्नुभएको छ।
अझै चुनाव धेरै दिन बाँकी छ, त्यसैले आजलाई यो कोर्स।
यो फागुन 21 गतेको निर्वाचनमा हाम्रो चुनाव चिन्ह ताराले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूले विजय प्राप्त गर्नेछन् भन्ने विश्वास म तपाईहरुलाई दिलाउनका लागि केन्द्रीय कमिटिको हैसियतले, सदस्यको हैसियतले तपाईहरुलाई भनिरहेको छु। र यो 5 नम्बर क्षेत्रमा तपाईहरु यस्तो भाग्यमानी बुवा आमा हुनुहुन्छ, यहाँ दुईजना टुरिस्ट उम्मेद्वारहरू आएर धाक लगाएका छन्। कस्ता टुरिस्ट उम्मेद्वार भने यो सूर्यमा पनि ग्रहण लागिसकेको एउटा सूर्य लिएर आएका छन्। एउटा 21 गते होइन 18 गते नै मन्दिरमा चढाउनु पर्ने घन्टी लिएर आएका छन्। अब यो घन्टीलाई लगेर मन्दिर चढाउनु बाहेक अरू केही छैन। यो ग्रहण लागेको सूर्यलाई कसरी बन्द गर्नुपर्छ, दमकबाटै सुरु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यी टुरिस्ट उम्मेद्वारहरू हुन्। तपाईहरुलाई थाहा होला, केपी ओली जतिखेर पनि यहाँ भए पनि उनलाई यहाँ भोट हाल्ने अधिकार छैन। अब जो मान्छेलाई भोट हाल्ने अधिकार छैन, जो मान्छेले यो क्षेत्रमा भोट हाल्दैन, त्यो मान्छेलाई दमकको के माया? र अहिले आएको जुन घन्टी लिएर आएको बालेन शाह छ, उसलाई पनि भोट हाल्ने अधिकार छैन। यो पनि टुरिस्ट उम्मेद्वार हो र जहिले पनि दमकलाई ठगिरहने र अरू पार्टीका मान्छेहरू आएर दमकलाई ठगिरहने हुनाले हामीले यही माटो, यही धरती, यही तपाईहरूसँग मर्दा पर्दा हरेक टाइममा हरेक क्षेत्रमा लडिरहने र यो क्षेत्रको विकासका लागि लडिरहने युवा रन्जित तामाङलाई हामीले उम्मेदवारी दिएका छौँ। र यो उम्मेदवारले तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ, 21 गते फागुन 21 गतेको परिणामले तारा चुनाव चिन्ह रन्जितले जितेर अब जति ढाँट्नु दमकवासीलाई केपी ओलीले पनि ढाँटे, अरूले पनि ढाँटे, अब दमकवासी ढाँटिने छैनन् भन्ने विश्वास झापाली जनताहरूले लिएका छन्। त्यसैले यो विश्वासको यहाँका आम नेपालीहरूबाट, आम दमकवासीहरूबाट विश्वासघात हुने छैन। तपाईहरूको उम्मेद्वार राष्ट्रको उम्मेद्वार हो। भोलि बन्दुक समात्नु पर्यो भने दमकवासीहरूलाई 1 इन्च म भन्न चाहन्छु, यदि एमालेका कार्यकर्ताहरू, यदि घन्टीका कार्यकर्ताहरूले नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेपाली कम्युनिस्ट पार्टीका भोटरहरूमाथि छातीमा हात लगाउन त होइन, अम्लो मात्रै ठडाए भने पनि तिनीहरूको अम्लो हामी सिधा पार्ने छैनौँ। कसैले यदि नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्तामाथि केही कुरा धमास दिए भनेदेखि हरेक कुराको युद्धभूमिबाट आएका हामी पार्टीका कार्यकर्ता हौँ। यो दमकलाई दमक बनाउने हामीहरू हौँ। म भनिरहेको छु, यो तारा त हामीले 56 सालको निर्वाचनदेखि चम्काउन खोजेका थियौँ। बल्ल 82 सालमा आएर यो दमकमा मात्र होइन, झापामा मात्र होइन, कोशी प्रदेशमा मात्र होइन, हामीले फागुन 21 गतेपछि यो तारामय झन्डा सिंहदरबारमा लगेर गाड्नेछौँ र यो राष्ट्र र जनता र दमक कस्तो बनाउनु पर्छ भन्ने हामी 21 गतेपछि हामी देखाउनेछौँ। हाम्रो नेतृत्व कमरेड प्रचण्डले र कमरेड माधव नेपालले गर्नुहुनेछ र यो राष्ट्रमा विदेशी प्रतिक्रियावादीहरूलाई कहिल्यै पनि अगाडि बढ्न नदिकन घुँडा टेकाउने पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। घुँडा विदेशीहरूलाई कुनै पनि हालतमा यहाँ टेक्न नदिने भनेको तारामय चुनाव चिन्ह भएको नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रन्जित तामाङलाई तपाई हामीले विजय गराउँ। यो विजय नै रन्जित तामाङको मात्र विजय होइन, सबै हामी झापालीहरूको, राष्ट्रको र यसमा सर्वप्रथम दमकवासीहरूको विजय हुने विश्वास दिलाउँदै झापाको 1 नम्बर क्षेत्रदेखि 2, 3, 4, 5 सम्म अहिले तारामय भएको छ। एकछिन अरूका यो ग्रहण लागेको सूर्य मन्दिरमा लगेर चढाउने घन्टी अलिक दिन फुरफुर गरून् न भनेर हामीले हिजो अस्ति अलिकति संयम भएका त अहिले फुरफुर गरेर माथि छन्, तिनीहरू माथिको माथि नै हुन्छन्, तल जनताले चाहिँ हाम्रो पार्टीलाई विजय गराउने छन् भन्ने विश्वास दिलाउँदै म तपाईँहरूलाई हृदयदेखि नै शुभकामना दिन्छु। मलाई पार्टीको हैसियतमा बोलाएर विजयका सन्देशहरू जिल्लाभरिको अवस्थाको बारे बोल्ने जुन अवसर यहाँको कमरेडहरूले दिलाउनु भयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै अब हामी 7 दिनसम्म खाई नखाई यो देशको यो ठाउँको भविष्य निर्माण गर्न रन्जित तामाङलाई विजय गराउँ भन्ने अनुरोध गर्दै तपाईँहरूसँग मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि पनि हरेक प्रोग्राममा तपाईँहरूसँग हाम्रो पार्टी आउनेछ भन्ने विश्वास दिलाउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
को यो घरधनी?
ए घरधनी त मै हो।
लु तपाईँ यता यहाँ आएर बोलिदिनु, अगाडि जानु। तपाईँको यो घरधनी र
हो लु यहाँ भन्नु त बुवा के हो कुरो, समस्या के छ
हजुर। ए ल
हाम्रो यहाँ चाहिँ हाम्रो माननीय उम्मेदवार रन्जित तामाङ हुनुहुन्छ।
हजुर
यहाँ बस्नु।
बुवा बस्नु, यहाँ बस्नु।
उसले भनेको म यहाँबाट बाटो खोल्छु होइन, यता 4 घर बसाउँछु होइन, यता 5 घर बसाउँछु, नपुगेको अब यता दिन्छ होला होइन।
एकछिन डिस्टर्ब नगर्नु हल्ला नगर्नु।
मेरो घर चाहिँ बस्नु लायक बा दिने हो कि नदिने हो, बनाइदिने हो कि नबनाइदिने हो उहाँले जान्न सक्छ होइन। यहाँ के भन्छ भने घरहरू घरहरू दिन्छु तिमीहरूलाई, उता पनि बसाउँछु भन्नुभएको थियो होइन। म डाइरेक्ट अनि मेरो घर त अब उठ्यो।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले त ऊ बाहिर सुत्छु। अब सामान्य पनि हेर्नुपर्छ, बा राति लान्छ कि यहाँको मान्छेहरू ठिक हुँदैन, बोकेर गइदियो भने त काठपत्ता हरायो।
सहमतिमा भत्काएको कि जबरजस्ती भत्काएको हो त?
रमेश सर,
भत्काउनु त हामीले उहाँहरूले भन्नुभयो घर भातका।
रमेश सर हुनुहुन्छ नि त त्यहाँ त। रमेश सर हुनुहुँदो रहेछ नि त।
अनि अब भातका यहाँ बाटो निकाल्ने भनेपछि मैले भातका दिएँ होइन त। हजुर कुरा यति नै हो मेरो चाहिँ, तपाईँहरूले हेरिदिनुपर्छ, गरिदिनुपर्छ।
कसले कसको रहेछ यो?
उयो दिदी भन्नु न त के हो, तपाईँ बिचमा आएर बोल्नु। लु यहाँ त यहाँ आएर अलि वर आउनु।
उहाँलाई छोडिदिनु।
आउनु न यहाँ बिचमा आउनु।
घर भातकाको आफै भन अब।
असन्तुष्ट हो भने भन्नु पर्यो,
तपाईँ बस्नु, तपाईँ यहीँ बस्नु, तपाईँ यहीँ बस्नु।
खुलेर
हामीहरू नेपाली कम्युनिस्ट पार्टी, पहिलेको माओवादी पार्टीको।
बसेर भन्नु, नडराई भन्नु।
नडराई भन्नुभएको कुराहरू खुलेर कुरा गर्नु।
सबैभन्दा पहिले त अब पहिले बसेको हामीले 57 सालदेखि बसेको हामी यहाँ बस्न चाहिँ अब पहिले पनि हामीलाई के के गर गर विष्णु भण्डारीले आगो लायो, के के लायो, हामीलाई मुद्दा लायो। यो घर हाम्रो मैले बनाएको टर हो, मैले भाडामा दिएको भनौँ, के के भनौँ उसले होइन। तर हामी मुद्दा पनि खेप्यौँ, के के गऱ्यौँ, चन्द्रघडी धायौँ, के के गऱ्यौँ, कति खायो पैसा, तर हाम्रो केही उयो लागेन। अनि पछि चाहिँ अनि विष्णु भण्डारीले अब त्यसले सकेन भन्नु कि न के भन्नु, छोडेर गयो। त्यहाँदेखि चलाएन हामीले। अनि यति वर्षसम्म भएको हुँदाखेरि अहिले चाहिँ अब अस्ति आएर चाहिँ यहाँ अब तिमीहरूलाई 4 झुर दिने, 4 झुर किन्नु भनेर चाहिँ आयो, कुराकानी गरौँ भनौँ। अनि हामीले सबैले सल्लाह दियो। त्यति बेला चाहिँ अनि दिन्छु भन्यो। अब के गर्नु, अब हाम्रो उपाय छैन। अनि लु हुन्छ नि त भन्यौँ, सबैको सल्लाह सहमति भयौँ, अनि गऱ्यौँ। त्यहाँदेखि अनि हामीले लु अब बाटो बनाउनु पर्छ, यसरी निकाल्ने, अब यसरी दिने, यसो 4 झुर दिने, 4 झुर किन्ने, 60,000ले दिने झुरको, 5 वर्षमा तिरिसक्नुपर्छ भनेर यस्तै सल्लाह गर्यो। त्यसरी सल्लाह गऱ्यो। अनि चार अनि अहिले त मेरो त अहिले चाहिँ 50 दिने भनेर भन्यो। अनि मैले चाहिँ भने मेरो अहिले समस्या छ, म ऋण काटेर मैले घर बनाएँ, मैले जीवन विकासमा ऋण मैले 6 लाख ऋण झिकेर घर बनाएको, म ऋण तिर्दैछु, म अहिले दिनु सक्दिनँ भन्दाखेरि 10 वर्षमा गर्नु नि त भनेको होइन, 5 वर्षमा त तिर्नुपर्छ भन्नु उनीहरूले। अनि ठिकै छ नि त, अब बिस्तारै गरौँला, तर म यो चुनावदेखि अगाडि म घर भत्काउँदिनँ है भनेर पनि भने मैले। अनि अब होइन गर्नुपर्छ, यो चुनावदेखि त छिटो छिटो यो चुनावभित्रमा त सक्नुपर्छ भनेर भन्यो। अनि होइन म त सक्दै सक्दिनँ। अनि फेरि मिटिङ बस्दाखेरि के भन्यो भने घर भत्काओ, भोलि पर्सि टरो बनाऊ, प्लास्टिक टाँग, अनि आउँदाखेरि भोट माग्दाखेरि अनि तिरपाल टाँग्ने, अनि हामीलाई घर बनाउने पैसा दिनुहोस् हजुर भनेर भोट माग्नु, के अरे पैसा माग्नु भनेर पनि भन्यो हामीलाई। त्यसो पनि भन्यो। त्यो त आज गर्नु भर नपर्नु भनेर पनि भने मैले। त्यति भनेर अनि म त आइहालेँ, काममा गइहालेँ। उनीहरू के के भन्यो के भनेर त्यो थाहा भएन मलाई।
अनि भन्नु त
उहाँले भन्नु नि डिटेल के हो भने यो बस्ती हाम्रै संरक्षणमा बसेको धेरैवटा बस्ती छन् होइन। यो जमिन ऐलानी जमिन थियो पहिला उहाँहरू बस्दाखेरि। पछि के हो भने यो मालपोत र यो सरपट नापीले हालसाबिकको नाममा यो जमिनहरू चाहिँ दफा 6(5) अनुसारको पूर्जा दिएको छ। त्यो चाहिँ
पूर्जा कसको नाममा छ?
त्यो पूर्जा कुनै के भन्ने त्यसलाई भूमाफिया भन्ने कि नभन्ने होइन। अहिले यो जग्गा पटक पटक बिक्री भएर गइसकेको छ होइन, थर्ड पार्टीकोमा पुगिसकेको छ। उहाँहरू बस्नुभयो अहिले नै जमिनमा, अहिले त्यसको पछि उहाँहरू बसिसकेपछि पूर्जा लियो क्या
अरूले, कति सालमा लियो?
अर्कोले पछि लियो, 70को आसपासमा लियो क्या।
कति सालमा?
त्यो पूर्जा बस्दा बस्दै लियो।
उहाँहरू यहाँ बस्दा बस्दै लियो,
त्यही पूर्जा बोकेर आएर चाहिँ उहाँहरूले यो जग्गा मेरो हो, यो खाली गरिदेऊ, यो जग्गा चाहिँ तिमीहरूलाई मलाई मन लाग्यो भने अलिअलि दिउँला होइन, होइन भने चाहिँ यो जग्गा म निशर्त खाली गर्छु, यो जग्गा मेरो हो, मेरो जग्गामा तिमीहरू हस्तक्षेप गरेर बसिरहेको छौ, अतिक्रमण गरेर बसिरहेको छौ भन्ने अर्थमा उहाँहरूलाई भन्यो। यो बस्ती मात्रै होइन कि दमकमा धेरै ठाउँमा यो समस्या छ। भूमाफियाहरूले सुकुम्बासीको जमिन चाहिँ दर्ता गर्ने आफ्नो नाममा, पूर्जा बनाउने र
यो कसको नाममा रहेछ अहिले?
यो एकजना के पौडेलको नाममा, दिपेश पौडेल भन्ने मान्छेको नाममा।
होइन, पहिला चाहिँ
भण्डारीबाट अर्कोले लगिसक्यो,
भण्डारीबाट भण्डारीमै सरेको थियो,
बिक्री हुँदै हुँदै
को भण्डारी चाहिँ?
श्रीकृष्ण भण्डारी र अर्को के भण्डारी थियो?
विष्णु भण्डारी, श्रीकृष्ण भण्डारी, राम भण्डारी,
विष्णु भण्डारीको खेत हो।
धेरै ठाउँमा गएको छ।
बढी कुरा यो उहाँले भन्नुभएको छ, उहाँलाई अलिक बढी थाहा छ है। उहाँ यो तपाईँ आउनु नडराउनु, नडराउनु, तपाईँलाई केही हुँदैन,
कसैले केही गर्दैन तपाईँलाई।
उम्मेदवारलाई फुल दिन आउनुभएको होला, दिनुहुन्छ, हुन्छ, फुल दिन आउनुभएको दिनु,
लु अघि दिनुभयो, हो हो, अघि पनि दिनुभयो।
आफ्नो कुरा नडराई भन्नु है, नडराउनु। हिजो नि अलिक सुरुमा भरे सबै कुरा
विष्णु भण्डारीको थियो होइन पहिले, तर हामीले त बसेको नम्बरी भनेर बसेको होइन हामी।
विष्णु भण्डारीको
अनि हामी बसिसकेपछि 2 वर्ष पछाडि धनी पूर्जा निकाल्यो भनेर हामीले सुन्यौँ। अनि हामीसँग त्यहाँ त्यसरी भनेर भन्यो। अनि हामीले मुद्दा पनि लायो, अनि मुद्दा लायो, हामीले तर बनाएको, मैले नै तर बनाएर दिएको। अनि तर बनाएर दिँदाखेरि पटक पटक पैसा माग्न आउँदाखेरि हामीलाई मलाई पैसा दिएन भनेर मुद्दा लगाइदियो हामीलाई। अनि चन्द्रघरी पनि गयौँ हामी, 3-4 जना पैसा उठाएर गयौँ चन्द्रघरी। अनि पछि अस्ति आउनुभयो विष्णु भण्डारी दाजु, अनि के भन्नुभयो भने तपाईँहरूलाई 2-4 धुर दिन्छु, 4 धुर किन्ने, अनि त्यस पछाडि तिमीहरूले 5 वर्ष राख्नुहुन्छ कि कति वर्ष राख्नुहुन्छ भनेर, मेरो बहिनी हो नि त त्यो, 5 वर्ष 10 वर्ष राख्छु भन्नुभयो मेरो बहिनीले। हुँदैन, 5 वर्ष राख्नुपर्छ भन्यो। अनि 5 वर्ष राखेपछि 60,000को धुर्ले दिने, नगद दियो भने 50को धुर्ले दिने भनेर। अनि त्यो पनि ठिकै भयो, मान्यौँ हामीले। अनि अब सबै हामी त यहाँ बसेको छौँ 17-18 घर होइन। अनि 17-18 घरमा बसेको त हामीलाई अब 12 घर मात्रै दियो है, बाउ बाउलाई खाल्न मात्रै दियो, छोरा खाल्ने दिएन। अब जति जमिन छ त्यति हामी दिनु सक्दैनौँ भन्यो। त्यसै भएपछि यो अब दिनु सक्दिनँ भनेर ठिकै छ नि त, बाउ बाउ खाललाई दिनु नि त भन्यौँ हामीले।
अनि त्यसरी दिनुभयो। त्यसरी
कति घरलाई दियो? पहिला कति थियो, कतिलाई दियो?
अहिले 12 घरलाई मात्रै दिएको छ।
पहिला कति थियो?
पहिले 18 घर थियो, अहिले बाउ बाउ खाललाई मात्रै दिएको छ नि त 12 घर। अनि त्यसरी दियो। अनि त्यसरी दिएपछि अनि विष्णु भण्डारी दाजुले भन्नुभयो, तिमीहरूलाई म 4 धुर दिन्छु, त्यसै दिन्छु, 4 धुर चाहिँ किन्नुपर्छ तिमीहरूले घरमा। अनि त्यसरी ठिकै, त्यो पनि मान्यौँ। अब तिमीहरूले बाटो बाहेक 8 धुर दिने भन्यो, ठिकै छ, त्यो पनि बाटो बाहेक 8 धुर दिने पनि मान्यौँ।
ए कस्तो हल्ला गरेको त्यहाँ?
हामी सही पनि गऱ्यौँ, सही पनि हामी सबै गरिसकेको छौँ, सहीहरू सबै गरिसकेको छु। अनि सही गरेर अनि अहिले चाहिँ के भन्यो भने अस्ति नै त्यहाँ बोलायो घरमा बोलाउँदाखेरि जाँदाखेरि म पनि काम गर्नु जान्थेँ। अनि 7 बजे मिटिङ थियो, 7 बजे गयौँ। 7 बजे जाँदाखेरि के भन्यो भने तिमीहरूलाई त अब उहाँ के पो त्यो जग्गा पास गर्ने ठाउँ के भन्छ, मालपोतमा दिएन, बाटो सुधै हुनुपर्छ भनेर भन्यो।
मालपोत।
मालपोतमा 8 धुरभित्रमै बाटो हुन्छ भनेर भन्यो। अनि मैले भनेँ कसरी हुन्छ हौ 8 धुर, तपाईँले भन्नुभएको होइन भाइ, बाटो बाहेक 8 धुर दिन्छु भनेर भन्नुभएको होइन, अहिले चाहिँ के भन्नुहुन्छ तपाईँले भनेर मैले भने। अब मालपोतमा त्यसै भन्यो, अनि त्यसै गरेर पास गरेर ल्याएको छु भन्यो उसले, त्यसै भन्यो हामीले चाहिँ। अनि अब हामीले चाहिँ 8 धुर नै दिनुपर्छ बाटो बाहेक। अनि बाटो सुधै त्यो 8 धुरभित्र बाटो भयो भने हामीले कता घर बनाउने, कति होला त त्यो 8 धुरभित्रमा बाटो सधैँ लाउँदाखेरि? अब हामी त जान्दैनौँ, हामी पढे लेखेको पनि छौँ न।
तपाईँहरूको लिखितम सही भएको छ कि छैन?
छ।
होइन, तपाईँहरू बिच सम्झौता भयो, सहमति भयो,
कागज केही गरेको छ?
त्यही त गरेको छ कागज
8 धुर लिने भनेर
यो कागज त्यही हो।
8 धुर लिने होइन होइन, यहाँ तपाईँलाई
आठ धुर लिने बाटो छोड्ने भनेर भएको छ।
भनेको छु, अब भनेको थियो। अनि उसले चाहिँ अहिले भन्छ बाटो सुधै 8 धुर भनेको छ अहिले।
जुन अघि टहरा भन्नुभयो नि, उसले बनाइदिएको भनेर
अब नि
त्यो
यो जालजेल
भन्यो,
विष्णु भण्डारीले भन्यो
गरेर दर्ता गरेको जग्गा भने हामीले यसरी बुझौँ न।
बनाएको चाहिँ हो कि होइन?
होइन, हामीले नै बनाएको यो घर, आफै बनाएको, हामीले बनाएको घर।
टहरा आफै बनाएको।
अनि हामीले त्यसरी गऱ्यौँ।
डकुमेन्ट छैन।
रमेश सर अलिकति यता आउनु न, अलिकति सर आउनु त।
यो अहिले पीडित चाहिँ तपाईँको 18 घर हो।
हामी त 18 घर जम्मा त हामी 18 घर नै
रमेश सर यहाँ आउनु न। रमेश सर
त्यो 18 घरको को को हुनुहुन्छ प्रतिनिधि?
छौँ 17। खोइ यहाँ अब को को आएको छ, कोही विदेश गएको छ होइन, एक घर मात्रै छ
अब
होइन, 18 घरमा मान्छे
यस्तो गरौँ न त, यहाँ के भने नि अब भूमि सम्बन्धी, भूमि आयोग सम्बन्धी पनि अनुभव भएको।
मान्छे। अब त्यो धनपुर चाहिँ अब पास गरेर ल्याएको छ अरे, अब हामी त जान्दैनौँ, मोबाइलमा देखाउनुहुन्छ।
अब यस्तो गरौँ न, अब यहाँ सबै मिडियाहरू सहित भइहाल्यौँ हामी कि।
अब हामी पढे लेखेको पनि छौँ होइन, पढे लेखेको भए पो अब हेर्नु, हामीले पढे लेखेको।
अनि यो घर चाहिँ तपाईँहरूले सहमतिमै भत्काएको?
अब उसले भत्काउनु भन्यो भनेको क्या, अब भत्काउनु उनीहरूले भन्यो, अब बाटो छैन दिन्छु भनेको,
कि बनाउने खर्च पनि दिन्छु भन्यो कि के भन्यो?
यहाँ यस्तो
अब बनाउने खर्च चाहिँ दिएको छैन।
4 धुर जग्गा दिने, 4 धुर
किन्ने तर बाटो सहित अरे।
किन्ने
3-4 वर्षमा तिर्नुपर्ने।
अब यस्तो गरौँ न, अब
इन्स्टलमेन्टमा दिने 5 वर्ष,
अनि 4-5 घरलाई चाहिँ पाएनन् क्या, 4-5 घरले चाहिँ।
यस्तो गरौँ न, होइन बाउखाललाई दिने छोराहरूलाई नदिने भन्ने
4-5 पायो,
बाउ बाउ खाललाई पायो, छोराहरूले
भएछ।
6 घरलाई दिएन।
खाएन।
अब यसमा नि यहाँ अघि बेदुजीले पनि भन्नुभयो, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ होइन, चुनावको समयमा हामी आएको छौँ। अब यहाँ उहाँहरूको यहाँ एक ढङ्गले अब बास छैन अथवा चाहिँ कानुनी हिसाबले अथवा सहमतिको हिसाबले अथवा ज्ञान नभएको हिसाबले पनि उहाँहरूसँग अब यहाँको कहाँ कहाँ के के भएको छ कानुनी हिसाबले हेर्दा भूमि सुधार आयोगमै काम गरेको हुनाले रमेशजीको अलिकति अनुभव छ होइन, यसको के हुन्छ भन्ने कुरामा रमेश सर समाधान के हुनसक्छ अलिकति रमेश सरले हामीले के पहल गर्ने सार्वजनिक हिसाबले वा कानुनी हिसाबले, अनि उहाँहरूले न्याय कसरी पाउनुहुन्छ भन्ने कुरामा यसको के हुन्छ प्रक्रिया?
अब अहिले हाम्रो चाहिँ यो नयाँ संविधानमै आवासविहीनहरू जसको घर छैन होइन, उसलाई चाहिँ सबै नेपाली नागरिकलाई यो आवासको अधिकार चाहिँ अब एउटा मौलिक हकको रूपमा स्थापित भइसकेको छ। त्यो चाहिँ के हो भने कसैको भएको छ भने राज्यले त्यसैलाई व्यवस्थित गर्ने, छैन भने पनि राज्यले व्यवस्थापन गर्नुपर्ने होइन, एउटा अधिकारको रूपमा स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि कसैलाई पनि संविधानको विरुद्धमा जान अधिकार र छुट त कसैलाई पनि छैन। त्यसैले मुद्दा मामिलाहरू कहिलेकाहीँ हुन सक्छन्। अब यसको पनि प्रकृति अहिले सरसर्ती हेर्दाखेरि त एकदमै अन्याय भइसक्यो, तर पनि फेरि के हो त भन्दाखेरि त्यसलाई चाहिँ अझै न्यायिक एउटा प्रक्रियाबाट छिनोफानो गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर पनि आवासविहीन बनाउनु हुन्न भन्ने चाहिँ हाम्रो संविधानको भाव र मर्म हो। त्यसैले गर्दाखेरि अब यो अलिकति हामीले यहाँहरूको थोरै कुराहरू सुन्दाखेरि नै के बुझ्यौँ त भन्दाखेरि यो चाहिँ एकदम सरासर मान्छेलाई उठीबास लाउने, विस्थापन गर्ने राज्य सत्ताको एउटा परम्परागत जुन एउटा तरिका थियो अब मूल रूपमा चाहिँ केन्द्रमा त त्यो हटिसक्यो होइन, त्यो राजतन्त्रको पनि अन्त्य भयो, गणतन्त्र आयो, लोकतान्त्रिक अधिकारहरू स्थापित भए, नयाँ संविधान बनिसक्यो। अब यो के छ भने त्यसको जरा काहीँ काहीँ अवशेषहरू चाहिँ बाँकी छ। त्यसले गर्दाखेरि हामीले बाँकी कार्यभार पुरा गर्ने जिम्मेवारी पनि छ भनेर भनिरहेको छौँ नि, हो यही बाँकी कार्यभार हो। र अब केन्द्रमा चाहिँ ती मुद्दाहरू कहिलेकाहीँ कमजोर हुँदै जाँदाखेरि अब राजनीतिक शक्तिहरू पनि चाहिँ अर्कै खालको शक्तिहरू हाबी हुँदै जाँदाखेरि यता त्यो बाँकी अवशेषहरूले अलिअलि टाउको उठाउँछन्। अहिले यही खालको चाहिँ एउटा अवस्था यहाँ पनि देखियो होइन, किनभने एकदम यो अवस्थाहरू चाहिँ अहिले यता कता देखिन थालेका छन्। त्यसले गर्दाखेरि एकचोटि फेरि पनि यस्तै निर्वाचनको माध्यमबाट फेरि जनताको जनपक्षीय शक्तिहरू चाहिँ सशक्त भएर अगाडि बढ्यो भने संविधानमा व्यवस्था भइसकेको चिजलाई कार्यान्वयन गर्ने कुरा हो र फेरि मुद्दाहरूलाई बलियो बनाउँदै उठाएर लिएर जाने कुरा हो। त्यसले गर्दा अहिले चाहिँ अब हाम्रो स्थानीय साथीहरूले नै उहाँहरूलाई प्रोटेक्सन गर्ने कुराहरू गर्दै गरौँ। अब यो अरू सबै यो निर्वाचनको
जस्तो यो स्थानीय सरकारले हेर्ने हो कि
स्थानीय तहले चाहिँ पनि यो के अरे व्यवस्था गर्न सक्छ, तर अब पूर्जा नै सबै स्थानीय तहले त गर्न सक्दैन, उसले प्रक्रियालाई सहजीकरण गरिदिने हो। अब यहाँ स्थानीय तह पनि एउटा सरकार हो कि उहाँहरूको यो संविधान कार्यान्वयन गर्ने जिम्मा, यो आवासको अधिकारलाई चाहिँ सुनिश्चित गर्ने कुरा त स्थानीय तहले पनि गर्नु पर्यो। यसलाई अहिले यो नगरौँ है, यो गरी नहालौँ है, उहाँहरूको व्यवस्थापन भइसकेको छैन, के गर्ने हो त्यो एउटा प्रक्रियाबाट होइन, भूमि आयोगबाट सबै पूर्जाहरू कहाँ के अथवा उहाँहरूलाई यहाँ नमिल्ने रहेछ भने कहाँ राख्ने त, त्यो पनि चाहिँ सङ्घीय सरकार र स्थानीय तह मिलेरै व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्था नभइसकुन्जेल चाहिँ उठीबास लाउने भन्ने चिज चाहिँ यो एकदमै यो हाम्रो चाहिँ अभिशाप हो होइन, यो सरासर अन्याय हो। अब यस्तो खालको अन्याय चाहिँ राणाकालमा पनि हुँदैन थियो। त्यसले गर्दाखेरि अब अलिकति हामीले यो जनताले, नागरिकले, अब यहाँ हाम्रो स्थानीय साथीहरूले पनि के बुझ्नुपर्छ भने अब हाम्रो राष्ट्रिय रूपमा मुद्दाहरू कमजोर हुँदै गइसकेपछि यसरी चाहिँ जनताहरूलाई दुःख हुँदै गयो। त्यसले गर्दा अब यसको सबै छिनोफानोको लागि नै हो अब यो निर्वाचन, यो जनप्रतिनिधि, हामीले मतदाताले नै विचार गर्नुपर्ने विषयहरू चाहिँ यही कारणले हो भन्छौँ हामी चाहिँ। अब विचार गर्ने सन्दर्भमा केही कुराहरू पुगिरहेको छैन, अब हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले अब स्थानीय त अलिकति यहाँ साथीहरू अलिकति हामीले चाहिँ उहाँहरूलाई प्रोटेक्सनको लागि
नगरलाई भन्ने कि ओडालाई भन्ने कि सिडिओलाई भन्ने कि कसलाई भन्ने?
अलिकति अब अहिले चाहिँ तत्काल चाहिँ स्थानीय तहले होइन, कम्तीमा नगरले चाहिँ तत्कालको व्यवस्था चाहिँ के हो त यो होइन, ठुलो ठुलो बसेर हेर्ने कि अथवा के गर्ने भन्ने चिज चाहिँ अहिले हामी तत्काल चाहिँ स्थानीय तहमा डेलिगेसन कम्तीमा हाम्रो यो वडा समितिले भोलि नै एउटा डेलिगेसनको एउटा तयारी चाहिँ उहाँहरू सहितको कुरा लिएर के हो त हामी त
एकचोटि मेयर साहबलाई मेयर साहबलाई
फिल्डमा त्यो देख्यौँ
त्यही त
अलिकति अहिले अलिकति स्थानीय तहमा चाहिँ त्यो गर्नु जरुरी देखिन्छ।
एकचोटि
प्लटिङवालाई प्रजापति
प्रजापतिले
यो जग्गा मलाई दे, बिस्नेले भनेको अरे मलाई दे, म किन्छु, यिनीहरूलाई म खोलाको बगरमा लगाएर राख्छु पनि भनेको अरे। अनि त्यही भनेर
एकचोटि मेयर साहबसँग कुरा गरौँ न, फोन लाउनु न।
किन अब मेरो गाउँको मान्छेलाई किन त्यसले त्यसरी लान्छ, मैले नै किनेर मैले नै राख्छु समाज गरेर उतो गरेर भनेर चाहिँ।
अहिले यहाँहरू कहाँ बस्दै हुनुहुन्छ? यो घरको मान्छे
उहाँ हुनुहुन्छ।
कहाँ बस्नुहुन्छ तपाईँहरू?
अब यहीँ बस्दैछु म।
त्यहाँ अरूसँग मिलेर बस्नु?
एकचोटि मेयर साहबलाई भनौँ न त्यहाँ यो
अब हुन त अब हामी त अहिले नि सुकुम्बासी भनेरै बसेको हो होइन। अब उहाँहरूले भन्छ, मैले अब भण्डारी
यहाँ आउनु, बोल्ने मान्छे अलि विस्तृत कुरा उहाँबाट बुझिन्छ। ल उहाँसँग पनि हिजो मेरो थोरै कुरा भएको थियो, उहाँ पनि
दिलाइदिन्छु
त्यो देवीथान भन्ने बस्ती त्यो त सुकुम्बासी बस्तीमा त पुरै डोजर लाएर बिजोग बनाएर।
अब तपाईँहरू पनि चिन्नुहुन्छ होला नि त दिवेश
त्यो देवीथान भन्ने टोल रहेछ कि धिमालहरूको बस्ती, त्यहाँ त डोजर के अरे सबै घर भत्काइदिएर सुकुम्बासी त्यो धिमालहरूको यो छिन्न भिन्न बनाएर राखेको रहेछ। त्यो के भएको छ?
यहाँ दिनु कुरा गर्नु।
यहाँ
कुरा गर्नु।
जग्गा एउटा घर बनाउनु जग्गा दिएर उनीहरू खुसी जस्तो मिलाएको है।
अनि त्यसलाई चाहिँ के गर्ने? तिनीहरूको त अहिले बिजोक बिजोक जस्तो रहेछ। अब
तपाईँ त्यो त्यसले डोजर लगाएको होइन, होइन शङ्कर भाइ, त्यो होइन, त्यो अर्को उसले त्यो एकजना हाम्रो भाइ छ त्यो पौडेल, के पौडेल,
दिपेश पौडेल भन्नु न हौ।
दिपेशले उनीहरूको सहमतिमा भएको जस्तो लाग्यो मलाई।
दिपेश पौडेल
मैले पनि अल्प अल्प सुनेको हो हिजो होइन।
यो चुनावको बेलामा नि यिनीहरूले हाम्रो रन्जितजी पनि यहाँ मत माग्दै आइपुग्नु भयो कि एकचोटि रन्जितजीसँग कुरा गर्नु न।
अनि उनीहरू त्यहाँ सबै कुरा ल
मेयर साहब नमस्कार है। मेयर साहब नमस्कार। यहाँ अब भोट माग्दै हामी यहाँ आइपुग्यौँ। उहाँहरूले चाहिँ हामीमाथि अन्याय भयो, तपाईँले भन्नुभयो जस्तो विवरण उहाँहरूले सुनाउनु भयो, तर चुनावभन्दा अगाडि त्यसमा पनि उहाँहरूको अब बसोबासको के अझै के कसरी बनाउने, त्यस पछाडि चाहिँ 8 धुरमा पनि बाटोसहित जोडेर के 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 भनेर भन्नुभएको छ।
हो
यहाँ हामी सबै आइपुग्यौँ, उहाँहरू सबैले यहाँ भन्नुभयो।
हो
हिजो अब तपाईँलाई पनि भोट हालेको, अब भोट त उहाँहरूको आफ्नो लोकतान्त्रिक गोप्य मतदान हो, जहाँ गर्नुहोला, तर अब यो कम्तीमा
होइन, सुन्नु न, म पनि तपाईँ जस्तै अल्प अल्प सुनेको, त्यो मैले सबै बुझेको पनि छैन होइन।
भूमिहीनहरूलाई हजुर।
म त्यहाँ के जाँदाखेरि सबै त्यो उनीहरूले भत्काएको देखेँ, यो किन भत्काएको भनेर मैले अर्कैलाई सोधेको थिएँ। अब मैले सुनेको अल्प अल्प त्यही हो। अब के गर्दा राम्रो हुन्छ त्यो गरौँला न।
अब यसमा तपाईँ यहाँको सबै जनताको प्रमुख र जनताको अभिभावक भएको हुनाले यहाँ भूमिहीनहरू अथवा चाहिँ आवासविहीन भएकाहरूको व्यवस्थापनको लागि तपाईँले यसलाई अलिक गम्भीरतापूर्वक हेरेर उहाँहरूलाई न्याय दिलाइदिनु पर्यो, न्याय दिलाइदिनु पर्यो।
हुन्छ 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 हुन्छ, ठिक छ ठिक छ। ल ल ल ल, तपाईँ ढुक्क हुनु न।
यहाँ अब मिडियाकर्मी सबै साथीहरूसहित यहाँ हामी आछौँ है।
ल ल
तपाईँले उहाँहरूलाई न्याय दिलाइदिनु पर्यो र उहाँहरू आवासविहीन घरविहीन हुने स्थिति नहोस्, अन्यायमा पर्ने स्थिति नहोस्।
ल, हुन्छ हुन्छ हुन्छ,
तपाईँको यसमा प्रतिबद्धता छ होइन?
ल ल ल।
ल हस् हस्, धन्यवाद। ल हस्।
धन्यवाद मेयर साहब।
के अरे यसो आउँदा हुन्छ नि त, को अन्याय पुग्नुपर्छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, भोलि नि
यहाँ छोडिदिउँ त अलिकति उहाँलाई, हाम्रो साथीहरूले नहेर्नु त, उहाँहरूको समस्या सुनौँ।
यसलाई कुरा सुन्नु त।
सुन्नु सुन्नु, भोलि को जान्छ हाम्रो तर्फबाट उहाँहरूलाई लिएर?
आउनु सोह्र घरको
को को? सुन्नु न, अब यसो गरौँ, तपाईँहरू सबै यहाँ जसको घर परेको छ तपाईँहरूलाई लिएर, तपाईँहरूको निवेदन लिएर तपाईँहरू सहित भोलि मेयर साहबकोमा जाने।
अब सर सुन्नुहोस् न,
यहाँ हाम्रो उहाँ शङ्कर बस्नेत जानुहुन्छ, उहाँ हाम्रो
म पनि सपोर्ट गर्छु, विशेष गरेर वार्डको नेता वार्ड जानुहुन्छ।
नगर अध्यक्ष पनि जाने
उहाँ जानुहुन्छ, उहाँ गएर मेयर साहबलाई भनेर अब अहिले हामीले यहाँ सबै मिडियाका साथीहरूसँगै पनि उहाँलाई फोन गऱ्यौँ, भन्यौँ तपाईँहरूलाई घरविहीन बनाउनु भएन, तपाईँहरूलाई अन्याय हुनु भएन होइन, र तपाईँहरूलाई खुसी बनाएर तपाईँहरूको समझदारीमा ल भयो हामीलाई न्याय भयो भन्ने स्थिति हुनु पर्यो। र त्यसको लागि चाहिँ यहाँको स्थानीय सरकार सबै यहाँको दमकवासीको अभिभावक भएको हुनाले तपाईँहरूको दुःखमा ऊ उभिनुपर्छ, व्यक्ति भएर होइन, संस्थाको हिसाबले उभिनुपर्छ। र त्यसको निम्ति हामी हाम्रो तर्फबाट तपाईँहरू पढ्न, भन्न, बोल्न सक्नुहुन्न अथवा जान्नुहुन्न, मिलाएर भन्न जान्नुहुन्न, त्यसो हुँदाखेरि हामी तपाईँहरूलाई सहयोग गर्छौँ। एउटा निवेदनसहित भोलि मेयरकोमा एकछिन गएर कतिखेर हुन्छ अफिस
दाइले मलाई कोअर्डिनेसन गर्नु
टाइममा उहाँले उता टाइम मिलाउनुहुन्छ, अनि तपाईँहरू 4-5 जना 8-10 जना अगुवा अगुवा मान्छेहरू जानुहोस्, त्यहाँ हामीलाई सुनाए जस्तै त्यहाँ पनि सुनाउनुहोस् है, अनि तपाईँहरूको आफ्नो अधिकार ग्यारेन्टी हुने वातावरण बनाउनुहोस् है। त्यसमा अब हामी अब यही क्षेत्रमा यही ठाउँमा छौँ। भोलिका दिनहरूमा अहिले चुनावमा भन्दा तपाईँहरूलाई उयो आश्वासन बाँडे जस्तो भोटको लागि भनौँ भने जस्तो हुन्छ, तर हामी हिजोको दिनहरूमा पनि तपाईँहरू जस्तो भूमिहीनहरूलाई भूमि दिएर राज्यको संविधानले पनि त्यो वातावरण बनाएर अनि सुकुम्बासीहरूलाई अधिकार दिनको लागि लडेका मान्छे हौँ हामी होइन। त्यसले गर्दाखेरि भूमिहीन र सुकुम्बासीहरूलाई हटाउने, अधिकार खोस्ने, अन्यायमा पार्नेका विरुद्धमा हामी लड्छौँ, लाग्छौँ। तपाईँहरू सबैले साथ दिनुहोस् है। ल ल हस्, ल ल हस्, ल।
भर्खर 16 घरकै प्रतिनिधि जानु है, किनकि अब आवास।
यति बेला चाहिँ घर दैलोका क्रममा एकदम चुनावी प्रचार प्रसारका क्रममा चाहिँ सुकुम्बासी बस्ती भूमिहीनहरूको लागि चाहिँ एकदमै उहाँ खटिराख्नु भएको छ रन्जित तामाङज्यू। यति बेला उहाँ निरीक्षण पनि गरिराख्नु भएको छ। यतिखेर यहाँ समस्यासँग समस्या के छ यहाँका बासिन्दाहरूको, सुकुम्बासीहरूको भनेर उहाँ निरीक्षण गरिराख्नु भएको छ।